हामी यो 10.1 इन्जिनियरिङ ड्रइङ एन्ड कन्सेप्ट भन्ने छ। यसबाट तपाईहरुलाई लाइसेन्समा अब अहिले त अब ठ्याक्कै चेन्ज भएको छ, त्यसले गर्दा अब दुईटा क्वेसनसम्म आउन सक्छ कि भन्ने हो। 100वटा क्वेसन हुँदाखेरि चाहिँ दुईटा तिनटा कति आउँछ। अब यसमा चाहिँ दुईटा क्वेसन आयो भने चाहिँ तपाईहरुलाई फाइदा हुन्छ। पहिला पनि दुईटा क्वेसन, कहिलेकाहीँ एउटा क्वेसन आइरहेको हुन्छ। अब त्यसो हो भने पहिले चाहिँ 2 मार्क्सको हुँदाखेरि अलिकति फाइदा थियो, अब सबै एकै मार्क्सको हुनुभयो नि त। त्यसले गर्दा अलिकति अब तपाईको के हुन्छ त भन्दा यो अब यसबाट 2 मार्क्सको आउँदाखेरि चाहिँ त्यतिखेर धेरै फाइदा हुन्थ्यो। अहिले चाहिँ अब एउटा मार्क्सको हुँदाखेरि अलिकति अब सबै एउटै हुने भयो। अब यसमा चाहिँ सिलेबस हाम्रो हेर्ने हो भने पहिला त हामीले ड्रइङ सिटको बारेमा के के छन् ड्रइङ सिट भनेर छ हैन, यो ड्रइङ सिटको बारेमा छ। त्यसपछि चाहिँ अर्को भनेको डाइमेन्सनको बारेमा छ, अर्को स्केलको बारेमा, अर्को लाइन डायग्राम भनेको छ। यो लाइन डायग्राम भनेको त हामीले स्ट्रक्चरमा धेरैवटा लाइन डायग्रामहरू बनाइसकेका छौँ, तिनीहरू सबै लाइन डायग्राम हुन्, यसको खासै सोध्दैन। अनि त्यसपछि अर्थोग्राफिक प्रोजेक्सन, प्रोजेक्सनको कुराहरूमा चाहिँ एकदमै सोधिरहेको हुन्छ, यो चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ। अर्थोग्राफिक प्रोजेक्सन, आइसोमेट्रिक प्रोजेक्सन अनि यो पिक्टोरियल भ्यूहरू हैन, सेक्सनल ड्रोइङहरू, यिनीहरूको बारेमा हामीले पढ्यौँ भने यसबाटै लगभग क्वेसन बाहिर चाहिँ आएको छैन अहिलेसम्म। र हामी सिधै अब अलिकति यो क्वेसनबाटै जान्छौँ। क्वेसनमा अलिकति तपाईहरुलाई कन्फ्युजन भयो भने कतै केही सोध्न मन लाग्यो भने सोद्धा पनि हुन्छ। र यो क्वेसन सँगसँगै क्वेसन रिलेटेड कुराहरू पनि म सँगसँगै भन्छु र तपाईहरुले चाहिँ त्यो टिप्दा पनि हुन्छ। सुरुमा त हामीले लेटरिङको कुरा छ यहाँनिर हैन। यो लेटरिङ भन्यो भने चाहिँ हामीले कुनै पनि अब भनौँ न टाइटल ब्लकमा चाहिँ लास्टमा गर्ने काम भनेको लेटरिङ हो। लेटरिङ गर्दाखेरि चाहिँ दुईटा तरिकाले हुन्छ। एउटा चाहिँ हामीले इटालिक भन्छौँ, जुन चाहिँ हामीले इन्क्लाइन देखिरहेको हुन्छौँ, हामीले कम्प्युटरमा देखेकै हो। अर्को चाहिँ हाम्रो इटालिक पछि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि गोथिक भन्छ। यो इटालिकमा चाहिँ तपाईँले लेख्दाखेरि चाहिँ जस्तो यो एम लेख्यो भने यसको इन्क्लिनेसन विथ होरिजेन्टल कति हुन्छ त भन्दा 75 डिग्री हुनुपर्छ भन्छन् है इटालिकमा। यदि योसँग तपाईँलाई भर्टिकल सोध्यो भने भर्टिकलसँग कति भन्यो भने यसलाई चाहिँ हामीले 15 डिग्री भन्नु पर्यो। त्यसपछि यो कति हुन्छ त भन्दाखेरि 90 डिग्री भइहाल्यो। त्यही भएर यसमा चाहिँ हामीलाई के भनेको छ भने लेटरको साइज हैन, साइज अफ the letters केले रिप्रेजेन्ट गर्छ भनेर क्वेसन भयो। अब साइज अफ लेटर भनेको जहिले पनि लेटरको हाइट कति छ त्यसले रिप्रेजेन्ट गर्छ। अब यो यसमा चाहिँ तपाईँको हाइट अफ the letter भयो र यसको हाइट अफ लेटर जनरली कति हुन्छ भनेर क्वेसन सोध्यो भने यो height of the letter generally use हुने भनेको 3.5 mm हो। यो चाहिँ तपाईँलाई सोधिहाल्यो भने यो क्वेसन पनि तपाईँहरूले लगाउनु पर्ने हुन्छ। हाइट अफ the letter कति हुन्छ भनेर क्वेसन सोध्यो भने 75 डिग्री। अनि इन्क्लिनेसन विथ होरिजेन्टल कति हुन्छ भन्यो भने 75 डिग्री। इन्क्लिनेसन विथ भर्टिकल कति हुन्छ भनेर सोध्यो भने 15 डिग्री। यति कुरा ख्याल गर्नुहोस् र यति भएपछि यसमा चाहिँ पुगिहाल्छ। लेटरको हाइट चाहिँ हाइटले रिप्रेजेन्ट गर्छ साइज भनेको, र यसको साइज हाइट चाहिँ कति हुन्छ भन्यो भने 3.5 mm हुन्छ भनेर याद गर्नु पर्यो। अनि यो पनि लेटरिङकै हो। The aspect ratio अनि proportional relationship between width and height भनेको छ हैन। एस्पेक्ट रेसियो भनेको जहिले पनि विड्थ बाई हाइटको रेसियोलाई हामीले एस्पेक्ट रेसियो भन्छौँ। यो एस्पेक्ट रेसियो तपाईँलाई सोध्यो भने विड्थ बाई हाइटको रेसियोलाई एस्पेक्ट रेसियो भन्छौँ। अब लेटर नम्बर र तपाईँको लेटर र नम्बरको एस्पेक्ट रेसियो कति हुन्छ भनेर क्वेसन सोध्या क्वेसन हो यो। यसको एस्पेक्ट रेसियो तपाईँको लेटरको हेर्ने हो भने 1:2 र नम्बरको हेर्ने हो भने 1:3 हुन्छ। यो चाहिँ तपाईँहरूलाई हामीले एक्सेप्ट लेटरमा चाहिँ I and W है, अनि नम्बरमा चाहिँ 1 बाहेक अरू सबैको है। I and W बाहेक यो हो र 1 बाहेक यो, यसलाई चाहिँ हामीले लेटर भन्छौँ। र कहिलेकाहीँ तपाईँहरूलाई यस्तो क्वेसन पनि सोध्न सक्छ। यो भनेको एल हो, यसको चाहिँ मैले 1 भने यतापट्टि 2 भन्यो भने यसको एस्पेक्ट रेसियो कति हुन्छ भनेर क्वेसन सोध्यो भने के गर्नु पर्यो त हामीले विड्थ बाई 1/2 गर्नु पर्यो। यो 1/2 भनेको 0.5। यो क्वेसन पनि लोकसेवाले चाहिँ सोधिसके हो, तर लाइसेन्समा चाहिँ आएको छैन। यो यसरी दिएको हुन्छ, यसरी दिँदाखेरि यो एल लेटर हो, एल लेटरको एस्पेक्ट रेसियो कति हुन्छ भनेर क्वेसन सोध्यो भने चाहिँ यति अब 1/2 भन्यो भने 0.5 हुने भयो।
अनि त्यसपछि यहाँनिर इन्क्लिनेसनको कुरा आइहाल्यो। What is the inclination of the incline lettering भनेर क्वेसन सोध्यो। अब यो चाहिँ इन्क्लाइन लेटरिङ अर्थात् तपाईँलाई इटालिक लेटरिङ भनेर क्वेसन भयो भने पनि यही भयो। कति हुने भयो त? 75 डिग्री हुने भयो है। त्यत्तिकै सोध्यो भने तपाईँलाई 75 डिग्री। अब होरिजेन्टल अर्थात् यहाँनिर लेटरिङ अब भर्टिकल भन्यो भने भर्टिकल भन्दाखेरि यहाँ 15 डिग्री हुनु पऱ्यो। अनि त्यसपछि अब होरिजेन्टल भन्यो भने यही भइहाल्यो। अब यो पेपरको कुरा गरौँ। हाम्रो पेपरमा चाहिँ paper is design by letter भनेर क्वेसन सोध्यो, कुन होला? ए। यसमा चाहिँ तपाईँहरूलाई पेपर भनेको जस्तो अब यहाँ नयाँ पनि साथीहरू हुनुहुन्छ होला, त्यही भएर मैले अलिकति दोहोऱ्याएँ। तपाईँहरूले के बुझ्न पर्यो भने पेपरको साइज चाहिँ A0 designation भन्छौँ। A0देखि तपाईँहरूले A10सम्म हेर्न सक्नुहुन्छ। A10 अर्थात् तपाईँलाई योभन्दा अब माथितिर होइन 2A0 अर्थात् 3A0 पनि हुन्छ। तर हामीले यसको साइज चाहिँ तपाईँले याद गर्नुभयो भने सबै याद गर्नु के अरे निकाल्न सक्नुहुन्छ। यसको चाहिँ 1100 कति 89 बाई 841 हो यसको साइज। यो भनेको लेन्थ, यो चाहिँ भनेको ब्रेथ। अब त्यसपछि तपाईँलाई A1, A2 होइन A3 यसरी निकाल्नु पर्यो भने चाहिँ तपाईँले के गर्नु पर्यो भने यो बीलाई चाहिँ जस्ताको त्यस्तै यहाँ राख्ने होइन, भनेको 841 राख्नुहोस्। अनि यो 1189लाई चाहिँ दुईले भाग गर्नुहोस्। दुईले भाग गर्दाखेरि जति आउँछ त्यसलाई चाहिँ यहाँ राख्नु पर्यो। यो दुईले भाग गर्नुभयो भने 5 दुना 10, 2 पछि 18, 9 दुना 18, 19 भयो, के अरे 9 भयो। 9 भनेको 4 दुना 8, 0.5 आउँछ। 0.5लाई चाहिँ नलेख्ने है त।
सर, 841 सुरुमा हुन्छ नि।
हजुर,
सर, 841 सुरुमा हुन्छ।
841 जस्ताको त्यस्तै राख्ने यहाँ।
841 इन्टु 1189।
ए त्यसरी लेखे पनि हुन्छ। मैले अब त्यो लेन्थ इन्टु ब्रेथको टर्ममा लेखेँ, तपाईँले लेख्दाखेरि 841 इन्टु 1189 लेख्नु भए पुग्यो। यो भनेको बी इन्टु एल हो यसको टर्ममा लेख्यो भने चाहिँ। यसरी निकाल्ने हो भने पनि त्यही हो, यो A0को हो, यो A1को। A1को कति हुन्छ भन्यो भने यसलाई चाहिँ जस्ताको त्यस्तै राख्ने यहाँ 841, यसलाई चाहिँ दुईले भाग गर्ने अनि यहाँ राख्ने भनेको 594 यहाँ आउँछ। अब यसरी गर्नुभयो पनि भयो, तर तपाईँलाई म क्वेसन चाहिँ अहिले निकाल्न सजिलो भएको हुनाले मैले यसरी गरेँ, तपाईँहरूलाई केही फरक परेन। 594 जस्ताको त्यस्तै यसलाई चाहिँ दुईले भाग गऱ्यो भने 420 हुने भयो, 20.5 हो, 0.5लाई नलेख्ने। यसरी गर्दा गर्दै जानुभयो भने सबै पेपरको साइजहरू आउँछ। अब क्वेसन चाहिँ के हो भने तपाईँलाई यसरी क्वेसन सोध्यो, कुन चाहिँ पेपरको साइज A0 पेपरको साइज कति हुन्छ भनेर क्वेसन सोध्यो भने, A0 पेपरको साइज कति हुन्छ भनेर क्वेसन सोध्यो भने एमा यो अप्सन दियो अनि बीमा चाहिँ यो अप्सन दियो भने बल्ल यसमा चुज गर्ने बी इन्टु एलको टर्ममा होइन। यदि तपाईँलाई अब एउटा मात्रै अप्सन दिएको कन्डिसनमा त त्यो झुक्किनै परेन होइन, एउटा मात्रै अप्सन दियो भने त झुक्किन परेन। दुईवटा अप्सन दियो भने चाहिँ बी इन्टु एलको टर्ममा टिक लगाउनु पऱ्यो है। एउटा क्वेसन यस्तो बन्न सक्यो, यसको मैले सबै क्वेसन भनिदिइहाल्छु यहाँनिर। अनि तपाईँले अर्को भनेको यसको एरिया कति हुन्छ भन्यो भने यसको एरिया यसलाई मल्टिप्लाई गरेर जानुभयो भने 999949 यति यो एमएम स्क्वायर हो। अब यसलाई भन्ने हो भने 1 नियरली इक्वल्स टु 1 square meter. त्यही भएर तपाईँलाई यो पनि क्वेसन सोध्छ, A0को पेपर साइज कति हुन्छ भन्यो भने 1 स्क्वायर मिटर। अर्थात् तपाईँलाई एकचोटि कसरी पनि सोध्यो भने युनिटी एरिया कसको हुन्छ भनेर क्वेसन सोधेको छ, त्यति बेला पनि के गर्ने त A0 पेपरको हो भनेर बुझ्ने। यसलाई चाहिँ तपाईँलाई A1को कति हुन्छ भन्यो भने हाफ गर्नु पऱ्यो 0.5, A2को कति हुन्छ भन्यो भने 0.25, यसरी हाफ गर्दा गर्दै जाने, सो अन गरेर तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। यसलाई 1/2 भन्न सक्छ होइन, यसलाई चाहिँ 1/4 भन्न सक्छ। यसरी पनि क्वेसन आउन सक्छ, तपाईँले यो चाहिँ ख्याल गर्नु पऱ्यो। एउटा एरियाको टर्ममा सोध्न सक्यो, एउटा साइज चाहिँ सोध्न सक्यो। अर्को कुरा तपाईँले के चाहिँ ख्याल गर्नु पऱ्यो भने अहिले मैले यहाँनिर देख्दाखेरि के गरेँ भने A0को पेपरको साइजलाई चाहिँ हामीले दुईले भाग गऱ्यो भने A1को पेपरको साइज आयो होइन। त्यसो हो भने त हामीले के गर्न पाइयो त भने यसमा हेर्ने हो भने जस्तो यहाँनिर तपाईँले यति चाहिँ 1189 भयो, 1189 भयो, अनि यहाँ चाहिँ 841 भयो भने हो। अब तपाईँले हामीले गरेको के हो भने 1189लाई आधा गरेको भनेपछि यो भयो। यो भने कति हो भन्दा यो भनेको त 594 हो। यो पनि कति हो भन्यो भने 594 हो। यसलाई चाहिँ गर्नुभयो भने यो A1, यो पनि A1। भन्नुको मतलब के रहेछ त भन्दाखेरि एउटा A0 paper, यो ठुलो पेपर त A0 paper हो। A0 paper भने के रहेछ त भन्दा 2 टाइम्स अफ A1 हुँदो रहेछ हो। भनेपछि अब तपाईँले यहाँनिर के पनि गर्न सक्नुभयो भने अब फेरि हामीले A1लाई पनि के गरेको हो त, तल हाफ गरेको, 2 टाइम्स अफ A2 गर्न मिल्यो होइन त। भनेपछि हामीले कन्सिक्युटिभ पेपरहरू जस्तो A0, A1, A2, A3 यसरी गयो भने योभन्दा यो 2 गुणाले सानो हुँदो रहेछ। फेरि यसलाई 2ले भाग गरेको हो, त्यही भएर यो 2 गुणा सानो, फेरि यसलाई 2ले भाग गरेको हो 2 गुणा सानो। कन्सिक्युटिभ पेपरहरू कतिले सानो हुन्छ कतिले ठुलो हुन्छ भन्यो भने 2 टाइम्स सानो 2 टाइम्स ठुलो, यसमा गाह्रै छैन। A3 भन्दा A2 paper कतिले सानो, A2 paper कतिले ठुलो भन्ने भयो यहाँनिर होइन। A3 भन्दा A2 paper कतिले ठुलो भन्यो भने 2 टाइम्स ठुलो, A2 paper भन्दा A3 paper कतिले सानो भन्यो भने 2 टाइम्स सानो। तर अरू सोध्यो भने जस्तो A0 paper भन्दा A3 paper कतिले सानो भन्ने क्वेसन आयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँले के गर्नुहोस् भने 2 का पावर n भनेर बुझ्नुहोस् यो फर्मुला जस्तो 2 का पावर n, where n भनेको डिफरेन्स अफ सफिक्स गर्नुहोस्, डिफरेन्स अफ सफिक्स है। अब यो डिफरेन्स अफ सफिक्स भने चाहिँ कस्तो भने जस्तो यो A3बाट 0 घटाउनु पर्यो, 2 का पावर 3 माइनस 0 गर्नु पर्यो, 2 का पावर 3 माइनस 0 भने 3 हो भन्यो भने यो कति भयो त, 2 दुना 4 दुना 8 होइन त हो। भनेपछि यो भन्दा यो कतिले सानो रहेछ त, 8 टाइम्स सानो हुँदो गयो। योभन्दा यो कतिले ठुलो भन्यो भने 8 टाइम्स ठुलो। अब तपाईँले यसमा जुनसुकै पेपरको पनि, यसबाट तपाईँले जुनसुकै पेपरको पनि निकाल्न सक्नुहुन्छ, जुनसुकै पेपरको पनि, जस्तो जुनसुकै कन्डिसनमा पनि। जस्तो तपाईँलाई के सोधिदियो भने A0 भन्दा A7 paper कति सानो भनेर, कति टाइम सानो भनेर क्वेसन आयो भने 2 का पावर n गर्नुहोस्। यो भनेको 2 का पावर 7 माइनस 0 भयो, 2 का पावर 7 गर्ने, यो आयो जति आउँछ त्यति नै। भनेपछि कति हुने रहेछ त, 2 दुना 4 दुना 8 दुना 16 दुना, अब यो 7 चोटि गर्नु पऱ्यो, 128, 128। भनेपछि अब तपाईँले के बुझ्नु पऱ्यो भने यसमा चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने पहिला 2 अनि 4 8 16 32 64 128 256 यसरी मात्रै आउँछ अप्सन, यति मात्रै यो भएको अप्सनहरू मात्रै हेर्नु पऱ्यो है। यहाँ हेर्नु, A0 भन्दा A1 2 times सानो, A0 भन्दा A2 4 times, 8 times, 16 32 64 128 256 यसरी जान्छ है। ल यसरी ख्याल गर्नु पऱ्यो। यसरी ख्याल गऱ्यो भने तपाईँहरूलाई यो सकिहाल्छ भन्नुभयो। अब तपाईँहरूले यसबाट अर्को क्वेसन पनि सोध्न सक्यो है। हजुर
सर एकचोटि अलिक भनिदिनु त अलिकति सर्टमा, अलिक बुझ्न पाइनँ, सर्टमा भनिदिनु न एकचोटि त्यो साइजहरू 4 नम्बरको।
के भन्नुभयो? ल A0 A1 A2 A3 A,
त्यो टाइम्स होला क्या सर, त्यो साइज होइन, टाइम्स।
त्यही त त्यही टाइम्सवाला भन्दैछु, A6 A7 यसरी पेपर भयो है। योभन्दा यो 2 टाइम्स सानो, योभन्दा यो 2 टाइम्स सानो, A2 भन्दा A3 2 times सानो, A3 भन्दा A4 2 times सानो। कन्सिक्युटिभ पेपर कतिले सानो छ भन्यो भने 2 टाइम्स सानो है। अब तपाईँलाई क्वेसन चाहिँ के हो भने A0 भन्दा A5 कतिले सानो भन्ने क्वेसन आयो भने चाहिँ त्यति बेला अब तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने के चाहिँ यो यसरी 2 2 गरेर गर्दा पनि भयो, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 हो भनेर होइन। नत्र के गर्ने त भन्दा 2 का पावर n भनेर थाहा पाउने। 2 भनेको हामीले किन 2 ल्यायो भने 2 2 यो सानो भइरहेछ। अब एनमा चाहिँ डिफरेन्स अफ सफिक्स गर्नु, 5 माइनस 0 गरिदिनुहोस् भनेको 2 का पावर 5 भयो होइन। 2 का पावर 5 भनेको 32 हो। यो 20 के अरे 32 टाइम्स सानो छ A0 भन्दा। अब जुनसुकैसँग कम्पेयर गर्न पनि पायो। तपाईँलाई क्वेसनलाई के भनिदियो भने A3 भन्दा A9 paper कतिले सानो भन्ने क्वेसन आयो भने के गर्नु पर्यो त भने 2 का पावर 9 माइनस 3 गर्नु पर्यो। भन्यो भने 2 का पावर कति आउँछ 6। 2 का पावर 6 भने कति हो 64 हो, हो 64। भनेपछि यो अप्सनहरू चाहिँ कसरी आउँछ भन्यो भने कि 2 हुन्छ कि 4 हुन्छ कि 8 हुन्छ कि 16 हुन्छ, 2 2 मल्टिपलमा जाँदै हुन्छ कि 2 4 8 16 32 64 128 256 यसरी हुन्छ है। ल अब त्यसो हो भने यसरी हामीले निकाल्न सक्यौँ यो कतिले सानो कतिले ठुलो भन्यो भने यसरी क्वेसन सोध्न सक्छ।
अर्को क्वेसन कसरी आउन सक्छ भन्यो भने तपाईहरुले यहाँनिर मैले यो गरेँ हैन, जस्तै यहाँ हेर्नु त A1 भन्दा एलाई A1 निकाल्दाखेरि के गर्यौँ भने तपाईलाई कहिलेकाहीँ क्वेसन यस्तो पनि सोधेको छ है, दुईटा A4 पेपरलाई जोड्यो भने के बन्छ भनेर क्वेसन सोधेको छ, के बन्छ होला?
A3।
हो A3, माथिको A3 बन्छ। गुड, दुईटा A3 बन्छ। दुईटा A3 जोड्यो भने के बन्छ? A2 बन्छ। यसरी बढ्दै जान्छ है। जस्तो यहाँनिर हेर्नु त दुईटा A1 paper जोड्यो भने A0 बन्यो हैन। अब दुईटा A2, अब यसलाई मैले भाग गर्ने यसलाई हो 200 841लाई यसरी भाग गरिदिने हो भने कति हुने भयो त? यो हुने भयो है। एकैछिन ल, ल यसरी हामीले भाग गऱ्यो भने यो आउँछ। यसलाई यसरी भाग गऱ्यो भने यो A2, यो पनि A2, यहाँ हेर्नु त यसलाई पनि A2, यो पनि A2। कतिवटा A2 हुँदो रहेछ A0मा? चारवटा, 1 2 3 4 यसरी आउँदो रहेछ हैन। यसरी बुझ्ने। अब यहाँनिर यो क्वेसन चाहिँ मैले के बनाउनु खोजेको भने A1 by अब यो A0 भनौँ न, ल अहिलेलाई A0 बराबर 2 टाइम्स अफ A1 भयो हैन। अब A0 divided by A1 भने कति हुने भयो त? 2 डिभाइड बाई 1 भन्यो भने A0 is to A1 भने कति रहेछ त? 2 is to 1 हो। तपाईँलाई के सोध्छ भने दुईटा कन्सिक्युटिभ पेपरको रेसियो कति हुन्छ भनेर क्वेसन सोध्छ। दुईटा सक्सेसिभ पेपरको रेसियो कति हुन्छ भनेर क्वेसन सोध्न सक्छ। दुईटा कन्सिक्युटिभ पेपरको रेसियो कति हुन्छ भन्यो भने 2 is to 1। अर्थात् अब यसलाई मैले A1 is to A0 भन्यो भने चाहिँ कति हुने भयो त? 1 is to 2। यो मध्ये एउटा अप्सन दिन्छ है, के यो हुन्छ के हुन्छ, यसरी अर्को अप्सन पनि गर्नुपर्ने भयो है। अब अर्को क्वेसन चाहिँ कस्तो हो भने यसबाट सोध्न सक्ने एउटा त यो त पेपरको रेसियो भयो हैन। अब जस्तो तपाईँलाई मैले यहाँनिर यो पेपर भनेको थिएँ, यो पेपरमा चाहिँ तपाईँले यहाँ लेन्थ हेर्नुभयो 1189, 1189, अनि यतापट्टि विड्थ हेर्नुभयो 841। अब के क्वेसन सोध्छ भने यो लेन्थ र ब्रेथको अर्थात् रेसियो कति हुन्छ भनेर क्वेसन सोध्छ है। त्यसो हुँदाखेरि चाहिँ तपाईँले एउटा यो फर्मुला याद गर्नु पर्यो, एल बराबर 2 के अरे 1189 बी इन्टु √2 भनेर याद गर्नु पर्यो। एल बराबर बी इन्टु √2 यसरी याद गर्नुभयो भने पुगिहाल्यो। त्यसो भने एल डिभाइडेड बाई बी भनेको कति रहेछ? √2 बाई 1। यो भनेको के भयो? एल is to be भनेको के रहेछ त? √2 is to 1। अर्थात् B is to L भनेको कति भन्यो भने 1 is to √2। यो क्वेसन सोधिसकेको छ, अहिले आउँछ यहाँ, यही पछाडि आउँछ होला यो क्वेसन। तपाईँहरूले कुनै पनि ए सिरिज पेपरको साइडको रेसियो, जुनसुकै पेपरको हो, साइडको रेसियो कति हुन्छ भन्यो भने या 1 is to √2, यस र यसमा झुक्किन सक्छ। यो कन्सिक्युटिभ पेपर हो A1 र A2 को, यो चाहिँ एउटै पेपरको लेन्थ र विड्थको अर्थात् लेन्थ र ब्रेथको रेसियो है त। यति टाइपको क्वेसन मात्रै बन्छ, यति टाइपको क्वेसन जान्यो भने सक्यो, यसमा अरू भन्दैन है। ल केही कन्फ्युज भयो भने सोध्नुहोस् यसमा। यति हो हजुर। ल the area of A0 paper is भनेको कति हुन्छ त भन्नु होइन। त्यसो भने यसलाई भाग गर्दै जानुभयो भने तपाईँहरूले अर्को आइहाल्छ। The width of the standard A series, हजुर
Sir, फोरको कुन अप्सन थियो एन्सर?
के रे
फोरको कुन अप्सन हो क्या?
ए।
ए।
मैले बुझिनँ।
फोर नम्बरको एन्सर सोधेको।
ए 4 नम्बरको
फोरको एन्सर कुन अप्सन हो सर?
A the width of standard A series drawing paper such as A4, A3, A2 is भनेर क्वेसन सोध्यो। ल भन्नुहोस् यसको आन्सर के हुन्छ? अब भर्खरै गरेको छौँ।
बी।
1 by 2।
B.
हो 1/√2 times length of the paper. Good, यो है। अब यसमा हेरौँ।
सर, त्यो पछाडिको एन्सर कति थियो चारको?
ए चारको ए। ल यार, the standard size of drawing board design D1। यो ड्रोइङ बोर्डको होइन, यो हामीले टुल्स भनेर पढ्छौँ। त्यहाँ तपाईँलाई ड्रोइङ टुलमध्ये पहिला हामीले यहाँनिर अहिले ड्रोइङ बोर्ड आएको हुनाले मैले ड्रोइङ बोर्डकै भने, ड्राफ्टिङ बोर्ड अर्थात् ड्रोइङ बोर्ड। यसमा चाहिँ D0 होइन, D1, यसमा पनि त्यसरी नै आउँछ, D1, D2, D3 अनि यो D4 यसरी आउने भयो। अहिले D3सम्म मात्रै गरौँ, D3सम्म आउँछ। जस्तो यसमा पेपरको साइज के अरे यो बोर्डको साइज हेर्ने हो भने, साइजको कुरा गर्नुहुन्छ भने 1500 बाई 1000 बाई कति हुन्छ 25, यो साइज हुन्छ। अनि यसमा तल आएपछि के गर्नुहोस् भने यो हजारलाई जस्ताको त्यस्तै यहाँ राख्नुहोस् होइन, यो हजारलाई यसलाई दुईले भाग गर्नुहोस्, तर दुईले भाग गर्दा त 750 आउँछ, यहाँनिर 700 मात्रै भनेर पढ्नु पऱ्यो है। फेरि यहाँ पनि 25 अनि यो 700 इन्टु अनि त्यसपछि यसलाई दुईले भाग गर्नुहोस्, यसलाई चाहिँ 500 नै हो, अनि यो चाहिँ 15, अनि यो 500 नै भयो जस्ताको त्यस्तै, 750को आधा 350 इन्टु 15, यति बुझ्ने। अब यसमा सुइटेबल पेपर यो A0, A1, A2, A3। Drawing बोर्डमा चाहिँ यति यो साइज चाहिँ यो एकर्डिङ टु ISI Indian स्ट्यान्डर्डको अनुसार चाहिँ तपाईँले यो बुझ्न सक्नुहुन्छ। 1500 1000 बाई 25 अनि 1000 725 अनि 700 500 र 15, 500 350 र 15। अब यसमा चाहिँ क्वेसन चाहिँ के छ त भन्दा D1को साइज कति हुन्छ भनेको छ। D1को साइज कति रहेछ त? यो रहेछ, कहाँ छ? एमै छ होइन। त्यसो हो भने अर्को क्वेसन के हुनसक्छ भने ड्रोइङ बोर्ड कस्तो हुनुपर्छ भन्यो भने 4 देखि 6वटा वेल सिजन सफ्टवुड चाहिन्छ भनेर क्वेसन बुझ्नु पऱ्यो। वेल सिजन सफ्टवुड किन चाहिन्छ भनेर पनि क्वेसन सोध्छ कहिलेकाहीँ। वेल सिजन सफ्टवुड भएन भने, सिजनिङ गरेन भने धमिरा लाग्छ, इन्सेक्टबाट प्रिभेन्सन फ्रम इन्सेक्ट भनेर बुझ्नु पऱ्यो। अनि सिजनिङ किन गरिन्छ भन्यो भने बाङ्गिनबाट बचाउनलाई होइन। सिजनिङ के अरे सिजनिङ भने त किरा लाग्न बाँच्नबाट बचाउनलाई, अनि त्यसपछि ब्याटन किन राख्छ भन्यो भने बाङ्गिनबाट बचाउनलाई। ब्याटन किन राख्छ भनेर क्वेसन सोध्यो भने बाङ्गिनबाट बचाउनलाई। अनि वेल सिजन किन चाहियो भन्यो भने धमिराबाट बचाउनलाई। सफ्टवुड किन चाहियो भन्यो भने चाहिँ हामीले पेपर फिक्स गर्नुपर्छ पिन राखेर, त्यही भएर सफ्टवुड चाहिन्छ भन्ने भयो। र त्यसमा अर्को कुरा के ख्याल गर्नु भने त्यसको वर्किङ एज कहाँ हुन्छ भनेर सोध्छ, left side of the user भनेर ख्याल गर्नु भइहाल्छ है। Left side of the user भनेर याद गर्नु सकिहाल्छ है। अर्को क्वेसन 8मा हेरौँ। 8मा चाहिँ के छ त भन्दा maps are drawn in which of scale भनेर क्वेसन सोधेको छ। म्याप चाहिँ कुन स्केलमा बनाइन्छ भनेर क्वेसन सोधेको हो। म्याप भनेको चाहिँ हामीले रिड्युसिङ स्केलमा बनाउँछौँ, किनभने त्यसको चाहिँ एक्चुअल साइज बढी हुने बित्तिकै त्यसलाई घटाएर राख्नुपर्छ। जस्तो हामीले एउटा टोपोग्राफिकल म्याप हेऱ्यो भने टोपोग्राफिक म्याप भनेर त त्यहाँको नेचुरल फिचर्सहरू राख्ने, त्यो भनेर धेरै ठुलो हुन्छ, त्यो एरियालाई रिप्रेजेन्ट गर्नलाई हामीले स्केल चाहिँ रिड्युसिङ राख्नुपर्छ भनेर बुझ्नु पऱ्यो। अब यो स्केलको कुराहरूमा चाहिँ तपाईँले मैले यहीँनिर भनिहालेँ दुई तिनवटा कुरा। इन्लार्जिङ स्केल भने 2:1 जस्तो भयो होइन, सानो वस्तु छ भने त्यसलाई चाहिँ ठुलो बनाएर राख्नु पऱ्यो भने चाहिँ तपाईँले इन्लार्जिङ स्केल युज गर्नु पऱ्यो। रिड्युसिङ भनेको चाहिँ जस्तो सिभिल इन्जिनियरिङ ड्रोइङमा इन्लार्जिङ स्केल अब हाम्रो कहाँ युज हुन्छ भन्यो भने हामीले मेकानिक अटोमोबाइलहरूमा होइन, त्यस्तोमा युज हुन्छ। सानसानो कुराहरूलाई ठुलो बनाएर देखाउनु पऱ्यो भने इन्लार्जिङ स्केल। रिड्युसिङ स्केल कहाँ युज हुन्छ भन्यो भने सिभिल इन्जिनियरिङ ड्रोइङमा जस्तो हाम्रो ठुल्ठुलो बिल्डिङहरू हुन्छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, सानो बनाएर देखाउनु पर्ने हुन्छ पेपरमा। अर्को ब्यालेन्स स्केल भनेको चाहिँ फुल साइज स्केल भन्छौँ। यो फुल साइज स्केल चाहिँ कहाँ युज हुन्छ भन्यो भने इलेक्ट्रिकल ड्रोइङहरूमा चाहिँ युज हुन्छ। इलेक्ट्रिकल ड्रोइङहरूमा चाहिँ फुल साइज स्केल युज हुन्छ। यति बुझेपछि हामीलाई पुगिहाल्छ। र अर्को भनेको यहाँनिर आरएफको कुरा पनि आउला, आउन चाहिँ अहिले हामी हेरौँला। आरएफ भन्ने बित्तिकै आरएफ भने पनि स्केल जस्तै हो। यो चाहिँ तपाईँलाई लेस देन 1 हुनसक्छ, अनि ग्रेटर देन 1 हुनसक्छ, अनि इक्वल टु 1 हुनसक्छ। यसरी ख्याल गर्नुहोस्। आरएफ भनेको के हुनसक्छ भने अल अफ the above भन्ने क्वेसन छ। It should be less than 1, equal to 1, greater than 1, यो चाहिँ ख्याल गर्नु पऱ्यो है। आरएफ भने के हो भनेर अब क्वेसन आउने बित्तिकै हामी त्यहीँबाट हेरौँ ल। Which of the following is enlarge scale? कुन चाहिँ इनलार्ज स्केल हो भने यो होइन, 2:1 छैन यहाँ, 5:1 छ, त्यही भएर इनलार्ज स्केल यो।
अब इन्लार्जिङ स्केलमा चाहिँ तपाईँलाई यस्तो हुन्छ, 2:1 को हुन्छ, अर्को 20:1 को हुन्छ हैन, अर्को 5:1 को हुन्छ, 50:1 को पनि हुन्छ है, अनि 10:1 को पनि हुन्छ। यसरी इन्लार्जिङ स्केल जनरली यति हुन्छन् भनौँ न। Which of the following angle can not be make with the help of set square. अब अर्को ऊ आयो, यहाँनिर म यसकै कुरा भन्छु। सेट स्क्वायर भनेको चाहिँ हामीहरू के को लागि युज हुन्छ भन्दाखेरि यो पनि ड्रइङ टुल हो। सेट स्क्वायर चाहिँ भर्टिकल लाइन कोर्नलाई, प्यारलल लाइन कोर्नलाई र तपाईँलाई अब एङ्गल बनाउनलाई भनौँ, सर्कललाई डिभाइड गर्नलाई, त्यही भएर यति कुरा गर्छ। त्यही भएर यहाँनिर के बुझ्नुहोस् भने सेट स्क्वायर तपाईँले दुईवटा यस्तो देख्नु भएको छ, यो 45, यो पनि 45 हैन, यो 90 है। अर्को भनेको तपाईँलाई यस्तो, यो 30, यो 60, यो 90, यो दुईवटा देख्नु भएको छ। अब यसमा हेर्नु त, यसले एङ्गल कोर्न सक्छ भन्ने त कसरी थाहा भयो भने यहाँनिर सिधै 45 30 देखाएको छ, त्यो भने एङ्गल कोर्न सकिहाल्छ। यो यहाँनिर तपाईँलाई के अरे टी स्क्वायर राखे, तल यसरी टी स्क्वायर राख्नुभयो भने यहाँनिर तपाईँले एङ्गल कोर्न सक्नुहुन्छ यसरी हैन। अब एङ्गल पनि कति कोर्न सक्छ भन्यो भने यहाँनिर देख्नेको एङ्गल यसले डाइरेक्ट कोर्न सक्ने 30, 45, 60, 90 रहेछ हैन। तर हामीले के भन्न सक्छौँ भने यसमा मल्टिपल अफ 15 डिग्री एङ्गल कोर्न सक्छ यसले। मल्टिपल अफ 15 डिग्री भनेको 15, 30, अब 25, के अरे 45 यसरी हुने भयो हैन। अब त्यसो भने मल्टिपल अफ 15 डिग्री कोर्नलाई चाहिँ यो दुइटैको कम्बाइन हुनुपर्छ, एक्लै एक्लै कोर्न सकिँदैन। यो दुइटैलाई चाहिँ सेटअप मिलाएर राख्नुभयो भने बल्ल यसले मल्टिपल अफ 15 डिग्री कोर्न सक्छ। तर यहाँनिर के भनेको हो त भने can not make with the help of set square, कुन चाहिँ कोर्न सक्दैन भनेर क्वेसन सोधे हो। अब मल्टिपल अफ 15 डिग्रीमा पर्ने एङ्गल यसले कोर्न सक्छ, मल्टिपल अफ 15 डिग्रीमा कुन पर्दैन त्यो चाहिँ गर्न सक्दैन। त्यसो भने कुन पर्दैन, 90 त पर्छ, अनि 75 पनि पर्यो होइन त, 135 पर्छ, 115, 90मा 90मा 15, 90मा 15, एक, 90मा 15 105, 120 हुन्थ्यो, त्यही भएर यो 115 त परेन होइन।
115, 115 पर्दैन।
115 भनेको त मल्टिपल अफ 15मा परेन, यो पनि पर्छ, यो पनि पर्छ। भनेपछि कुन चाहिँ कोर्न सक्दैन भन्यो भने यो। अर्को कुरा के ख्याल गर्नुहोस् भने यसले सर्कललाई डिभाइड गर्न सक्छ। सर्कललाई डिभाइड गर्दाखेरि कति कति पार्टमा भन्यो भने 4, 6, 8, 12, 24 इक्वल पार्टमा डिभाइड गर्न सक्छ है। यो कसरी भन्यो भने तपाईँलाई यहाँनिर ख्याल गरौँ, नम्बर अफ पार्ट भन्दाखेरि चाहिँ तपाईँले ठिटा बाई 360 गर्नुहोस् होइन, के अरे 360 डिभाइड बाई ठिटा गर्नुहोस्, 360 डिभाइडेड बाई ठिटा। जस्तो तपाईँलाई भनौँ यसले 15 डिग्री कोर्न सक्छ भन्यो भने 360 डिभाइडेड बाई 15 भनेको चाहिँ 24 हो कि होइन, 24। अनि 360 डिभाइडेड बाई यसले गर्न सक्ने 30, 30 0 0 कट्यो, 12 तिया 36, 12 भनेपछि 360 डिभाइडेड बाई यसले 45, 45 भन्यो भने कति 8 आउँछ होला होइन। 360 डिभाइडेड बाई 60 गर्नुहोस्, 0 0 कट्यो, छ छ 36 6 होइन, अनि त्यसपछि 4 आइहाल्छ 90 गऱ्यो भने 360 डिभाइडेड बाई 90 गर्नुहोस्, यो भने 4, यसरी 4 6 8 12 24 पार्टमा डिभाइड गर्न सक्छ है यसले। ल त्यति बुझेपछि यसमा बुझिहालिन्छ।
सर,
हजुर
यो 9 नम्बरमा चाहिँ यदि दुईवटा अप्सन आयो 2:1 अनि अर्को चाहिँ 4:1, अनि कुन हुन्छ एन्सर?
2:1, 4:1,
हजुर।
2:1, 2:1 योमा पर्नु पर्यो यसरी आउँदा त, तर त्यसरी दिँदैन होला, अहिलेसम्म त दिएको छैन है, दियो भने चाहिँ त्यो 2:1। अब
Sir,
sir, 8 नम्बरको एन्सर के हुन्छ?
कसको
hello.
Excuse me sir.
भन्नुहोस् भन्नुहोस्,
8 number, 8 number sir. Reducing scale.
Reducing
Sir, screenshot गर्ने टाइम दिनु न।
स्क्रिनसट
Yes sir.
भिडियोमा हेर्नु होला नि है त, कन्फ्युज भयो भने सोध्नु, भिडियोमा हेर्नु होला नि। त्यो त स्क्रिनसट त तपाईँले ठ्याक्क लिइहाल्नु न, म सार्नभन्दा अगाडि। ल यहाँ हेरौँ त, 11मा हेरौँ, the techniques for the free hand sketch to drawing a circle. यो पनि तपाईँहरूलाई मैले यहाँनिर भनिहालेँ, म जुन जुन आउँछ त्यसकै बारेमा भन्छु। तपाईँलाई ड्रोइङ दुईवटा टाइपको हुन्छ, एउटा भनेको इन्जिनियरिङ अर्थात् टेक्निकल ड्रोइङ भन्छौँ है, टेक्निकल ड्रोइङ भन्छौँ।
हैन। अर्को भनेको चाहिँ फ्री ह्यान्ड ड्रइङ अर्थात् तपाईँलाई आर्टिस्टिक ड्रइङ भन्छौँ है, यो आर्टिस्टिक ड्रइङ। यो यसमा चाहिँ तपाईँलाई यो टेक्निकल ड्रइङ भने सिभिल इन्जिनियरिङ ड्रइङ अर्थात् इन्जिनियरिङ ड्रइङ भन्ने भयो। आर्टिस्टिक ड्रइङ भने चाहिँ हामीले त्यो फ्री ह्यान्ड ड्रइङ भन्न पायो है। यो चाहिँ फ्री ह्यान्ड ड्रइङ पनि हो। यसमा फिक्स स्केल हुन्छ, रुल हुन्छ, बाउन्ड्री हुन्छ, त्यस्तोलाई हामीले टेक्निकल ड्रइङ भन्छौँ। यसमा चाहिँ फिक्स रुल हुँदैन, बाउन्ड्री हुँदैन, त्यस्तो हुँदैन भने त्यसलाई हामीले आर्टिस्टिक ड्रइङ भन्छौँ। र यो चाहिँ बनाउने मान्छेलाई टेक्निकल मान्छे भन्छ, टेक्निकल के अरे टेक्निकल पर्सन अर्थात् इन्जिनियर अर्थात् तपाईँलाई ड्राफ्टम्यान, ड्राफ्ट पर्सन भन्छौँ भने यसलाई चाहिँ आर्टिस्ट भन्छौँ। त्यति ख्याल गर्ने हो। अब यसमा फ्री ह्यान्ड ड्रइङ किन बनाइन्छ भन्ने कुरामा हामीलाई कुनै पनि कन्सेप्ट जेनेरेट गर्नलाई बनाइन्छ हैन, कुनै नयाँ आइडिया जेनेरेट गर्नलाई बनाइन्छ। अर्को भनेको कुनै पनि क्लाइन्टलाई तपाईँले इजिली बुझाउनलाई चाहिँ बनाइन्छ। तपाईँले जस्तो कसैको घर यस्तो यस्तो बन्छ भनेर स्केच बनाउन सक्नुभयो, त्यसलाई हामीले भन्छौँ। अब यहाँनिर तपाईँलाई के भनेको छ भने फ्री ह्यान्ड सर्कल बनाउनु पर्यो भने चाहिँ के गर्न सकिन्छ भन्यो भने fixing a fixed point and arc भन्छ। बीमा चाहिँ फिक्सिङ the perimeter अनि fixing the radius only, none of the above भन्छ। त्यसो भने यसमा के गर्नु पर्यो भने एउटा सर्कल बनाउनु छ भने तपाईँलाई एउटा फिक्स पोइन्ट चाहिन्छ, अनि यो फिक्स पोइन्टको वरिपरि यसरी सर्कल बनाउने हो बल्ल। त्यही भएर हामीले के चाहियो त फिक्स पोइन्ट र आर्क चाहिन्छ, यो ख्याल गर्नु पर्यो। अर्को फ्री ह्यान्ड तपाईँलाई लाइन बनाउनु पर्यो भने के चाहिन्छ भन्ने क्वेसन सोधेको छ एकचोटि। लाइन कोर्नु पर्यो भने यो सर्कलको ठाउँमा लाइन आयो भने चाहिँ तपाईँलाई लाइन बनाउनु पर्यो भने कम्तीमा पनि दुईवटा पोइन्ट चाहिन्छ, एटलिस्ट 2 पोइन्ट्स भन्नेमा अप्सनमा टिक लगाउनु पर्यो। लाइन भने कम्बिनेसन अफ पोइन्ट्स हो, एउटा लाइनमा इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरू हुन्छ। त्यसो हो भने लाइन सोध्यो भने एटलिस्ट 2 पोइन्ट भन्ने अप्सन हुन्छ, त्यसमा टिक लगाउनुहोस्। अनि यदि यो सर्कल सोध्यो भने चाहिँ सर्कलमा के भन्नु पर्यो त एउटा फिक्स पोइन्ट र आर्क चाहिन्छ भनेर। ल यति नै हो यसको चाहिँ। Which of the following is not pencil भनेर क्वेसन सोधेको छ। ल पेन्सिलको बारेमा यहीँनिर भन्छु है म। पेन्सिल भनेको चाहिँ तपाईँलाई ग्राफाइट कन्टेन्ट र तपाईँलाई क्ले कन्टेन्ट भएको भनौँ न, ग्राफाइट मेन हो। र तपाईँलाई मेन इन्ग्रिडियन्ट अफ पेन्सिल भनेर क्वेसन आयो भने चाहिँ हामीले के भन्छौँ भने ग्राफाइट एन्ड क्ले भनेर क्वेसन सोध्नु के अरे बुझ्न पऱ्यो। ग्राफाइट र क्ले हुन्छ मेन इन्ग्रिडियन्ट। अब पेन्सिल चाहिँ तपाईँको डिफ्रेन्ट टाइपको हुन्छ, जस्तो एउटा एचबी, यतापट्टि बी, यतापट्टि बी, बी भनौँ, यो 1 2 3 यसरी हुने भयो। यता एच, यता एच, यता पनि एच हैन, यता एच हेर्ने भने यो 1 2 3 4 यसरी जाने भयो है। यतापट्टि 9B, यतापट्टि पनि 9H सम्म हुन्छ। त्यसो भने यसलाई हामीले मिडियम ग्रेड भन्छ। अब यसमा चाहिँ ग्राफाइटको कन्टेन्ट बढ्दै गयो भने, ग्राफाइटको कन्टेन्ट बढ्दै गयो भने यतापट्टि ब्ल्याक अर्थात् सफ्ट बन्छ है, यो मोर ग्राफाइट हुन्छ, यतापट्टि लेस ग्राफाइट है, यताबाट यता आउने हो भने चाहिँ लेस ग्राफाइट। अब लेस ग्राफाइट हुने बित्तिकै तपाईँलाई के हुन्छ भन्यो भने त्यो हार्ड पेन्सिल बन्छ, यो हार्ड पेन्सिल बन्छ। यो पेन्सिल के हुन्छ भन्यो भने हार्ड हुन्छ, मोर क्लियर लाइन बन्छ, मोर क्लियर लाइन हुन्छ। यो लाइन कति बेला क्लियर हुन्छ भन्यो भने यो सफ्ट भयो के अरे यो एकदमै थिन लाइन बन्छ है, यहाँनिर थिन लाइन बन्छ हैन। अर्को भनेको फाइन लाइन बन्छ हैन, अर्को भनेको लाइट लाइन भन्छ। यो अप्सनहरूमा हुन्छ है। अब यतापट्टि तपाईँको ग्राफाइटको कन्टेन्ट बढ्यो भने त्यति बेला चाहिँ के हुन्छ त भन्यो भने सफ्ट बन्छ अर्थात् ब्ल्याक भन्छ। अनि यो के अरे लेस क्लियर हुन्छ, एकदमै तपाईँको लाइनहरू एकदमै धब्बा देखिन्छ, क्लियर लाइन बन्दैन। अर्को भनेको चाहिँ तपाईँलाई थिक बन्छ, एकदमै बाक्लो लाइन अर्थात् यसलाई वेट लाइन भन्छ है। अर्को डार्क लाइन भन्छ, यस्तो लाइनहरू बन्छ। अब तपाईँलाई क्वेसन चाहिँ के हो भने जस्तै यहाँनिर क्वेसन चाहिँ तपाईँलाई यो which of the not pencil भन्यो भने तपाईँले अब बुझिहाल्नुभयो हो HB1 भन्ने छँदै छैन, यो हो आन्सर यसको। अब त्यहाँनिर अरू क्वेसनहरू तपाईँको यसरी हुन्छ। अब जस्तो क्वेसन चाहिँ के हुने भयो भने 4H pencil is भनेर क्वेसन सोध्यो, ल 4H pencil is dot dot then 2B pencil भनेर क्वेसन सोध्नु छ। त्यति बेला के लगाउनु पऱ्यो त?
More clear.
हो मोर क्लियर अर्थात् हार्ड, यहाँ भएको अप्सनहरू हेर्नु पऱ्यो है। हार्ड अर्थात् तपाईँलाई के भन्नु पऱ्यो लेस ग्राफाइट जे जे हुन्छ अप्सनमा त्यसरी टिक लगाउनु पऱ्यो। यदि तपाईँलाई 2B pencil is dot dot then 4H pencil भन्यो भने यतातिरको अप्सनहरू हेर्नु पऱ्यो।
सफ्ट हुन्छ, ब्ल्याक हुन्छ, लेस क्लियर हुन्छ, थिक लाइन बन्छ, वाइड लाइन बन्छ, डार्क लाइन बन्छ, मोर ग्राफाइट हुन्छ। यति ख्याल गऱ्यो भने पुगिहाल्छ यसमा चाहिँ है। ल पेन्सिलको, अब पेन्सिलको एउटा कुरा के पनि सोधेको छ भने अब तपाईँलाई accuracy and appearance is largely depends on भनेर क्वेसन, त्यो धेरै सोध्ने क्वेसन पर्छ। एकुरेसी र एपियरेन्स केमा भर पर्छ भनेर क्वेसन सोध्यो भने पेन्सिलको क्वालिटीमा भर पर्छ भन्ने टिक लगाउनु पर्यो। त्यहाँ क्वालिटी अफ पेन्सिल अर्थात् त्यो क्वान्टिटी अफ पेन्सिल भन्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूले हेर्नु होला है। ल पेन्सिलको त्यति हो। अर्को हेरौँ, यो चाहिँ अलि आउट अफ सिलेबस जस्तो हो। An ant starts from top rim of the cylinder section of a pipe and reaches a point directly below its starting point after making the three complete revolutions around the pipe. The path traced by ant view from the top is भनेर क्वेसन सोध्यो। यसले क्वेसन चाहिँ के भनेको भने एउटा कमिलो छ माथि, यो पाइपमा चाहिँ एउटा सिलिन्ड्रिकल पाइपमा चाहिँ कमिलो माथिबाट तिनचोटि राउन्ड गरिसकेपछि त्यो कहाँ पुग्यो त? भुइँमा पुग्यो हैन। भने माथिबाट हेर्दाखेरि त्यसले राउन्ड गरेको जुन चाहिँ पाथ छ, ट्रेस गरेको, त्यसले हिँडेर आएको, त्यो चाहिँ कस्तो देखिन्छ भनेर क्वेसन सोध्यो। हो, कस्तो देखिएला माथिबाट हेर्ने हो? माथिबाट हेरेपछि त सर्कुलर देखिन्छ। गुड, सर्कुलर यसरी आउँछ भनौँ न, यसरी आयो। यो त माथिबाट हेर्ने बित्तिकै त सर्कलै देखिन्छ तल, circular. Which of the following is not protected by copyright? यो चाहिँ अब तपाईँको यो हाम्रो इपिबीको हो क्वेसन चाहिँ होइन, कुनमा चाहिँ कपिराइट लाग्दैन भनेर क्वेसन भयो। यही चाहिँ यहीँ रहेछ ल, कुन चाहिँ लाग्दैन copyright? Painting, drawing and photograph, song, movie, design idea and articles that are mass used भन्यो भने यो हुन्छ होइन।
सर नि प्याटेन्टको लाइफ टाइम कति वर्ष हुन्छ?
हजुर,
सर हट्दिनु।
प्याटेन्टको लाइफ टाइम कति वर्ष हुन्छ त्यसलाई युज गर्नलाई?
त्यो त तपाईँहरूले इपिबीमा पढ्नुहुन्छ, टेन्सन नगर्नु न।
सर
यहाँनिर क्वेसन पऱ्यो भएर मात्रै मैले भनिदिएको, त्यो त इपिबीमा आइहाल्छ नि, तपाईँले इपिबीमा गरिहाल्नुहुन्छ। ल यहाँ हेरौँ ल, 15मा हेरौँ, यो ड्रोइङको सकिँदैन क्या नत्र। Dot dot is drawing instrument use for a drawing circle or arc. कुन चाहिँ युज हुन्छ सर्कल अर्थात् आर्क कोर्नलाई? Ruler, compass, protractor, set square. Circle कोर्न Compass use हुनु होला नि होइन।
compass.
कम्पासको कुरा पनि यहाँनिर भन्छु ल म, कम्पास यहाँ छैन अन्त। ल कम्पासको कुरा यहाँनिर बुझ्नु। कम्पास भने दुईवटा, एउटा लार्ज कम्पास हुन्छ होइन, अब कम्पास सर्कल गर्नलाई भइहाल्यो, एउटा अर्को चाहिँ स्मल कम्पास भनौँ है। अब अर्को मिडियम पनि हुन्छ, मिडियम हामीलाई चाहिएन। यो लार्ज कम्पासलाई बिम कम्पास पनि भन्छौँ, बिम कम्पास भन्छौँ होइन। अब यो कति बेला हुन्छ भन्यो भने जब चाहिँ यहाँनिर लेन्थनिङ बार जोड्छौँ। तपाईँलाई के बुझ्नुहोस् भने up to 120 mm radius of circle कोर्न पर्यो भने तपाईँलाई के चाहिन्छ त भन्दा नी जोइन्ट चाहिन्छ, तपाईँलाई चाहिन्छ नी जोइन्ट चाहिन्छ। यदि तपाईँलाई अप टु 120 mm सम्मको सर्कल कोर्नु पर्यो भने नी जोइन्ट चाहिन्छ। यदि योभन्दा बढी तपाईँलाई ग्रेटर देन 150 mm डायमिटर भएको सर्कल कोर्नु पर्यो भने त्यति बेला के चाहिन्छ भनेर क्वेसन सोधिरहेको हुन्छ। लेन्थनिङ बार भनेर क्वेसन, लेन्थनिङ बार चाहिन्छ। यो लेन्थनिङ बार चाहिँ जानेर नि भने घुँडा, त्यहाँनिर तपाईँको किल्ला हुन्छ, त्यसलाई खोलेर यो रेडियस बढाउनलाई यो चाहिन्छ। यसलाई चाहिँ हामीले 150 mm भन्दा ठुलो डायमिटर भएको सर्कल अथवा रेडियस भएको सर्कल कोर्नु पर्यो भने त्यति बेला हामीलाई यो लेन्थनिङ बार चाहिन्छ। यदि यो चाहिँ एकदमै सोधिरहेको क्वेसन है, धेरैचोटि सोधेको क्वेसन। त्यसैलाई लेन्थनिङ बार जोडिसकेकोलाई हामीले बिम कम्पास भन्छौँ। स्मल कम्पास चाहिँ दुईवटा किसिमको हुन्छ, एउटा बो कम्पास भन्छौँ, अर्को चाहिँ ड्रप कम्पास भन्छ है, ड्रप कम्पास। यो ड्रप कम्पासमा यो दुईटामा चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने यो चाहिँ तपाईँलाई साइज चाहिँ चाहिँदैन, कति रेडियस भनेर सोधिरहेको हुँदैन, जनरली हामीले 50 र 18 भनिरहेको हुन्छौँ। अब यहाँ हेर्नुभयो भने ब कम्पास भने स्मल डायमिटर भएको सर्कल कोर्न र ड्रप कम्पास भन्यो भने भेरी स्मल डायमिटर भएको सर्कल कोर्न भनेर ख्याल गर्नु भइहाल्छ। यति भएपछि पुग्छ। यसमा ब कम्पास भन्यो भने स्मल डायमिटर सर्कल कोर्न, ड्रप कम्पास भन्यो भने भेरी स्मल डायमिटर भएको सर्कल कोर्न भनेर याद गऱ्यो भने
सर, त्यो 120 डायमिटर कि रेडियस भन्नुभयो?
120 mm रेडियस। अब त्यसो भने यहाँनिर क्वेसन चाहिँ के हो त? ए यो कम्पासको त भइहाल्यो होइन, यति हो कम्पासको, यति मात्रै हो है। तपाईँलाई यो क्वेसन चाहिँ धेरै मोर देन 150 mm रेडियस भएको सर्कल भनेर क्वेसन सोधिरहेको हुन्छ, कहिले डायमिटर भनिदिरहेको हुन्छ, यसैलाई पनि फेरि होइन। त्यो भयो भने तपाईँलाई लेन्थेनिङ बार भनेर ठिक लाग्छ। हजुर
सर, 120 र 150को बिचमा पऱ्यो भन्दाखेरि चाहिँ कुन चाहिँ युज गर्ने त हामीले?
होइन, 120 र 150 भनेर बिचमा चाहिँ छैन, यो दुईवटा क्वेसन सोधिसके भएर हो। तर 120 र 150को एमएम डायमिटर सर्कल भयो भने त यसले पनि एक सय यसलाई पनि माथि लान पायो। तर हामीलाई के हो भने क्वेसन चाहिँ किन हो यो यतिसम्म किन चाहियो, नी जोइन्ट किन चाहियो भन्ने कुरामा चाहिँ पेपरसँग तपाईँले जुन निब छ नि कम्पासको, त्यो चाहिँ के हुनुपर्छ त भन्दा पर्पेन्डिकुलर हुनुपर्छ। जब हाम्रो यस्तो बन्छ, इन्क्लाइन हुन्छ, त्यति बेला चाहिँ यो मिल्दैन यहाँनिर है। त्यही भएर हामीलाई यो पर्पेन्डिकुलर बनाउनलाई नी जोइन्ट चाहिन्छ। त्यो नी जोइन्ट चाहिँ तपाईँलाई यहाँनिर क्वेसनमा चाहिँ हामीलाई के सोधिदिरहेछ भने 150 mm के अरे 120 एमएमसम्म कोर्नु पऱ्यो भने नी जोइन्ट चाहिन्छ भनेर। त्योभन्दा बढी भयो भने त नी जोइन्ट चाहिने नै भयो होइन। त्यो मिडियम ग्रेडको पेन मिडियम पनि हुन्छ, यहाँ मिडियम पनि हुन्छ, मिडियम पेन्सिल पनि हुन्छ। यो चाहिँ तपाईँको 95 mm लेन्थ भन्छौँ यसलाई होइन, 95 mm लेन्थ भन्छ, यो रेडियसै भयो लेन्थ भने। अनि त्यसो हो भने यसले चाहिँ गर्न सक्ने भने 90, अब 95देखि माथि हो भन्यो भने 150सम्मै जान्छ यो। त्यही भएर मिडियम चाहिँ हामीले पढ्दैनौँ भनेको हो। यहाँनिर तपाईँलाई अप टु 120 भनेर सोध्यो भने नी जोइन्ट, यो मेन चाहिँ यो ख्याल गर्नुहोस् है। अर्को कुरा एउटा कुरा के ख्याल गर्नु भने पेन्सिल र यसरी पेन्सिल राख्छौँ हामी, यहाँनिर पेन्सिलको निब हुन्छ अनि त्यसपछि यतापट्टि निडिल हुन्छ। यो पेन्सिलको निब र निडिलको डिफ्रेन्स चाहिँ यहाँनिर 1 mm हुनुपर्छ भन्छ है। पेपरमा तपाईँको यो निडिल भयो भन्नु है त, यो पेन्सिल है, यो पेन्सिल यो कम्पासको निडिल भयो होइन, यो निडिल, यो निडिल चाहिँ 1 एमएमले बढी बनाउनुपर्छ भन्छ, किनभने पेपरमा गाडिन्छ नि त यो हो। त्यही भएर तपाईँलाई यो क्वेसन सोध्यो भने कम्पासको अब लिड र यसलाई लिड भनौँ, कम्पासको लिड, यो लिड र निडिलमा चाहिँ कुन चाहिँ ठुलो हुन्छ भन्यो भने निडिल ठुलो हुन्छ। कतिले हुन्छ भन्यो भने 1 एमएमले हुन्छ है। यो क्वेसन लोकसेवाले सोधेको छ तर लाइसेन्सले सोधेको त छैन। हेरौँ है, the circle arcs are drawn with the help of, हजुर
यो मिडियमको 95 भन्दा बढी हो।
हो, कुन चाहिँ सर्कुलर आर्क कोर्न होइन, सर्कुलर आर्क कोर्ने कुन
कम्पास।
कम्पास। सजिलो छ, धेरै गाह्रो छैन। What does the symbols R represents dimension? कुन? Diameter, radius, circle, circumference, area, radius. अब यहाँनिर एउटा म डाइमेन्सनको बारेमा यहाँनिर भन्छु है। डाइमेन्सन भनेको चाहिँ तपाईँलाई कुनै पनि फिनिस ड्रोइङ बनाइसकेपछि लास्टमा गरिने काम के हो भनेर क्वेसन सोधेको छ होइन। ड्रोइङ गरिसकेपछि लास्टमा बनाइने भनेको हामीले डाइमेन्सन दिन्छौँ। डाइमेन्सनको रुल अनुसार डाइमेन्सन के दिनुपर्छ भन्दा रेडियसको टर्ममा दिनुपर्छ। डाइमेन्सन दिँदाखेरि डाइमेन्सन र अर्थात् लेटरिङ, डाइमेन्सन एन्ड लेटरिङको लागि यो क्वेसन सोधेको छ धेरै। लेटरिङको लागि कुन पेन्सिल युज हुन्छ भन्यो भने एच एन्ड एचबी पेन्सिल भनेर कुरा गर्नुहोस्, यो अप्सनमा हुन्छ, त्यो टिक लगाउनु पर्यो। अनि त्यसपछि डाइमेन्सन भने जहिले पनि जहाँ एकदमै क्लियर देखिन्छ त्यहाँ दिनुपर्छ, रिपिट हुनु भएन। अनि हिडन पार्टको डाइमेन्सन हुँदैन, ख्याल गरिराख्ने। हिडन कुनको डाइमेन्सन अभोइड गरिन्छ भन्यो भने हिडनको डाइमेन्सनलाई चाहिँ अभोइड गरिन्छ। अनि त्यसपछि अर्को भनेको डाइमेन्सनको टाइप चाहिँ तपाईँलाई मैले अहिले यहाँनिर अब सिस्टम अफ डाइमेन्सन भनौँ न, डाइमेन्सन दिँदाखेरि एउटा अलाइन सिस्टममा भनौँ, अलाइन सिस्टम यो चाहिँ अहिले आउँछ यहाँ। अर्को भनेको चाहिँ युनिडिरेक्सनल सिस्टम, युनिडिरेक्सनल सिस्टम।
यो भने कस्तो हो भने यसरी मैले 10 भनेर यतिखेर दियो भने यो अलाइन सिस्टम हो। के भन्छ त भने कुनै पनि डाइमेन्सन लाइनको माथि दिने र बिचमा दियौँ भने त्यसलाई हामीले युनिट के अरे अलाइन सिस्टम भन्छौँ भनेर। यहाँ दिनुभयो भने यहाँ माथि दिने र तपाईँले कति कसरी दिने भन्यो भने यसलाई पनि मैले 10 भने ल यसरी दिने है। तपाईँले यहाँनिर यसरी 10 लेख्नुभयो भने मिल्दैन, अर्थात् तपाईँले म यहाँनिर यसरी लेख्छु भन्यो भने पनि मिल्दैन, माथि नै दिनुपर्छ। यो डाइमेन्सन लाइनको माथि दिने, यहाँ दियो भने कसरी दिने, यहाँ दिने, यसरी 10 दिने, यहाँ दिनु पऱ्यो भने माथि दिने है। त्यही भएर डाइमेन्सन लाइन बिचमा दिने र माथि दियो भने त्यसलाई अलाइन सिस्टम भन्ने है। यो पढ्न कहाँ कहाँ सकिन्छ भनेर क्वेसन सोध्छ, अहिले आउँछ त्यो क्वेसन। एउटा यहाँबाट हेर्नु त, यो 10लाई यहाँबाट हेर्दाखेरि मजाले पढ्न सकिन्छ, तर यो 10लाई हेर्दाखेरि तपाईँले यस्तो गर्नुपर्छ नि होइन टाउको। त्यही भएर यो 10लाई पढ्नलाई तपाईँलाई राइटबाट पढ्नुपर्छ है। त्यही भएर के भन्छौँ भने अलाइन सिस्टम रिड गर्ने भनेको बटम र राइटबाट मात्रै हो। Align system can be read from bottom as well as right होइन, राइट र बटम होइन, राइट एन्ड बटम भनौँ न है, यसरी पढ्न सकिन्छ। अब तपाईँलाई युनिडिरेक्सनल सिस्टम भन्यो भने चाहिँ तपाईँलाई एउटै डिरेक्सनमा दिनु पऱ्यो डाइमेन्सन। जस्तै यो भयो भने यसलाई मैले 30 भनेर यसरी दिएँ, बिचमा दिने तर डाइमेन्सन लाइन ब्रेक गरेर दिने, यो भयो। अनि त्यसपछि यहाँनिर 10 भन्यो भने यसरी नै एउटै डिरेक्सनतिर हुनु पऱ्यो, यो र यो एउटै डिरेक्सनतिर। अब यो 10 30 पढ्नलाई पनि यहाँबाट पढ्न सकिराख्नु भएको छ, अनि 10 पढ्नलाई पनि यहीँबाट पढिराख्नु भएको छ। भनेपछि युनिडिरेक्सनल सिस्टम वानली बटमबाट मात्रै पढ्न सकिन्छ सबै डाइमेन्सन। जस्तो यहाँनिर दियो भने पनि यो बिचमा काटेर दिनु पर्यो, यो 30 यसरी दिनु पर्यो, यहाँ पनि यसरी बिचमा 10 काटेर दिनु पर्यो, यसरी हुनु। भनेपछि बिचमा दिने, ब्रेक डाइमेन्सन लाइनलाई ब्रेक गरेर दिने, त्यसलाई हामीले युनिडिरेक्सनल सिस्टम भन्छौँ। एउटै डिरेक्सनतिर हुन्छ। अनि त्यसपछि यसलाई बटममा मात्रै पढ्न सकिन्छ, यसलाई दुइटै साइडबाट पढ्नुपर्छ, बटम र राइट है। त्यसो भने यसलाई युनिडिरेक्सनल सिस्टम भन्छ। अब यो युनिडिरेक्सनल सिस्टम र अलाइन सिस्टम भयो। अब यसैमा पनि तपाईँलाई के प्र्याक्टिकल्ली फिल्डमा दिँदाखेरि चाहिँ हामीले प्र्याक्टिकल दिँदाखेरि चाहिँ तपाईँलाई जस्तो यहाँ हेरौँ है, मैले यस्तो दिएँ भने यसरी यो अब्जेक्ट छ भने त कि चाहिँ तपाईँले यसरी दिनु पर्यो, यो यसरी दिनु पर्यो होइन, कि चाहिँ तपाईँले हजुर
यो डाइमेन्सनको टाइपहरू हो यिनीहरू, डाइमेन्सनको टाइप हो यिनीहरू।
ओ यसरी दिनु पर्यो, यसरी दिनु पर्यो। यो चाहिँ 10, यो 10, यो 10, यो अलाइन सिस्टम हो। तर के छ त अलाइन सिस्टममा पनि कस्तो भन्यो भने चेन सिस्टम, एउटा पछि अर्को आछ, अथवा सिरिज भन्न पाएँ होइन, चेन सिस्टम छ, एउटा पछि अर्को आछ। यो सिस्टमबाट अर्को सिस्टममा पनि दिन मिल्छ, यसरी दिनुभयो होइन, अर्को चाहिँ यसलाई यसरी दिने, फेरि यसलाई यसरी दिने। यो चाहिँ प्यारलल सिस्टम हो। यो 10, यसलाई 20, यसलाई 30 भन्नु होला। यसरी दियो भने यो प्यारलल सिस्टम, यसरी दियो भने के हो सिरिज, अर्थात् तपाईँलाई चेन सिस्टम भन्छ। अब यसमा चाहिँ प्रब्लम के हुन्छ भने यो चेन सिस्टममा चाहिँ यदि तपाईँले यहाँनिर बिगार दिनुभयो भने यो इरर चाहिँ यहाँ पनि आउँछ, यही इरर यहाँ पनि आउँछ, त्यही भएर यसमा क्युमुलेटिभ इरर आउँछ भनेर बुझ्ने। कुनमा क्युमुलेटिभ इरर आउँछ भन्यो भने चेन सिस्टममा। त्यो क्युमुलेटिभ इररलाई हटाउने कुन हो भन्यो भने प्यारलल सिस्टम, एउटै बेस लाइनबाट स्टार्ट हुन्छ। यो त इन्डिपेन्डेन्ट छ नि त, यो पनि इन्डिपेन्डेन्ट छ, यो बिग्रियो भने पनि यो बिग्रिँदैन, यो बिग्रियो भने पनि यो बिग्रिँदैन, त्यही भएर यो इन्डिपेन्डेन्ट छ। त्यही भएर यसमा चाहिँ के अरे यो क्युमुलेटिभ इरर अभोइडिङ हुन्छ। र कुनै बेस लाइन एउटै बेस लाइनबाट स्टार्ट हुने भनेर सोध्यो भने तपाईँलाई यो प्यारलल सिस्टम, अनि एउटै पोइन्ट टु पोइन्ट कनेक्सन हुने भल कुन सिस्टम हो भनेर क्वेसन सोध्यो भने त्यति बेला चाहिँ त्यही चेन सिस्टम भनेर कुरा बुझ्नुहोस् है। ल अब French curve is use to draw. French curve भने पनि टुल्स हो, के गर्छ यसले? Circle, ellipse, smooth French curve, circular arc, कुन होला?
सर्कल।
स्मुथ फ्री।
स्मुथ फ्रेम।
जस्तो हामीले फ्रेन्च कर्भ भनेको पनि हामीले त्यो यस्तो खालको देख्छौँ होइन, यस्तो बनाएको भित्र यस्तोमा बनाएको देख्थ्यौँ होइन, यो 60-30 कोमा के भनौँ 60-30 को जुन सेट स्क्वायर थियो त्यो भित्र बनाएको हुन्थ्यो, अर्थात् छुट्टै किन्न पनि मिल्छ। यहाँनिर तपाईँलाई डिफ्रेन्ट हुन्छ, सर्कल कोर्न मिल्छ, इलिप्स कोर्न मिल्छ, अर्थात् इरेगुलर आर्कहरू कोर्नलाई चाहिँ युज हुन्छ। इरेगुलर आर्क कोर्ने कुन हो भनेर सोध्यो भने फ्रेन्च कर्भ होइन। यसले इरेगुलर कर्भ जस्तो सर्कल यो इलिप्सको एजलाई चाहिँ तपाईँले कर्नरमा भनौँ न स्मुथ बनाउनलाई हामीले के गर्थ्यौँ त?
यसमा इलिप्स किन भएन सर?
हजुर
इलिप्स किन भएन सर?
होइन, इलिप्स चाहिँ हामीले इलिप्सै कोर्नलाई चाहिँ फ्रेन्च कर्भ युज गरे होइन। हामीले इलिप्स बनाउँदाखेरि चाहिँ इलिप्सको यति हेरौँ त, इलिप्स बनाउँदाखेरि तपाईँले यसरी बनाउनु भयो हो नि, मैले यहाँनिर थोरै देखाएँ ल, यहाँ हेरौँ है, यसको यसरी बनाएको थियौँ, याद छ? यहाँ हेर्नु त यसो भयो। यसलाई यहाँनिर बसेर हामीले के गरेका थियौँ भन्दाखेरि यहाँ बसेर यो दुइटा यसरी आर्क लियौँ, यहाँ बसेर यो दुइटा यसरी मिलाएको थियौँ। तर यो पार्टमा चाहिँ यहाँनिर तपाईँले रेडियस कोर्नुभयो भने हुँदैन। यहाँ के गर्ने हो त भने यहाँनिर त्यो फ्रेन्च कर्भलाई ल्याएर यो पार्टलाई यस्तो स्मुथ बनाउने, यो पार्टलाई यस्तो स्मुथ बनाउने, बल्ल इलिप्स बन्यो। त्यही भएर हामीले त्यति बेला इलिप्स बनाउनलाई चाहिँ यो के अरे इलिप्सको यो भनौँ न यो कर्भलाई बनाउनलाई, अर्थात् तपाईँलाई त्यहाँनिर कहिलेकाहीँ प्याराबोला बनाउनु पऱ्यो भने पनि यही युज हुने हो। त्यही भएर हामीले के भन्नु पऱ्यो भने
सर, त्यो प्रायोरिटी दिएको पहिला स्मुथ फ्रिडम कर्भलाई अनि इलिप्स यदि त्यो।
यदि यो छैन भने त यो भइहाल्यो, यो छैन भने त यो हुन्छ। ल, pencil use to draw, B pencil is use to draw projection line, extension line, visual line, continuous line. अब पेन्सिलको कुरा यहाँ हेरौँ है त, यसको भिजुअल लाइन के बुझ्नुहोस् भने जब बीको ग्रेड बढेको पेन्सिलहरू आउँछ त्यति बेला चाहिँ तपाईँले डार्क लाइन, भिजुअल लाइन होइन, आउटलाइन, अर्थात् तपाईँलाई त्यसरी अप्सनमा जे छ त्यसरी टिक लगाउनु पर्यो। अनि यदि यहाँनिर एच पेन्सिल भनेर आएको छ भने चाहिँ त्यति बेला तपाईँलाई प्रोजेक्सन लाइन, एक्सटेन्सन लाइन, अब यो कन्टिन्युस लाइन त सबैमा कन्टिन्युस बनाउनु मिल्यो, यसलाई त्यसरी छान्न मिलेन। अब यसमा चाहिँ के बुझ्नु पर्यो भने प्रोजेक्सन लाइन, एक्सटेन्सन लाइन गर्न मिल्छ एचको पेन्सिल भयो भने होइन, थिन लाइन भन्छ यसले। अब यहाँनिर प्रोजेक्सन लाइन भने हामीले बुझाइराख्नु पर्दैन, मैले तपाईँलाई लाइनको टाइपमा चाहिँ तपाईँले हेर्नुभयो भने यो चाहिँ तपाईँलाई बी टाइपको लाइन हो, A type, B type, C type, D type भनेर यसरी पढाएको छौँ हामीले। त्यसो भने बी टाइपको लाइन हो, अनि एक्सटेन्सन लाइन पनि बी टाइपकै लाइन हो। त्यही भएर यसमा एच अर्थात् 2H पेन्सिलहरू युज हुन्छ, एच एन्ड 2H पेन्सिलहरू युज हुन्छ, यो पेन्सिलहरूबाट बनाइन्छ। अब तपाईँलाई यहाँनिर मैले यो एक्सटेन्सन लाइनको चाहिँ बुझाउनुपर्छ। Extension line is the part of dimension line, यति ख्याल गर्ने, यो part of the dimension line which is extended beyond the dimension line 3 mm। कति भन्दाखेरि यो चाहिँ यो यतापट्टि मैले एक्सटेन्ड गरेको छु, यो कति गरेको छु भन्यो भने यसलाई 3 mm एक्सटेन्ड गरेको छु यसको एजभन्दा। यहाँनिर ग्याप पनि छ, यो ग्याप, तर तपाईँलाई यो ग्याप चाहिँ 1 mm जति मात्रै हुन्छ, तर यो तपाईँलाई एक्सटेन्सन कति गरेको हुन्छ भन्यो भने 3 mm। एक्सटेन्सनको लाइन कति mm लेन्थ हुन्छ भन्यो भने 3 mm। यो चाहिँ part of the dimension line,
sir, त्यो 3 mm दुई साइडमै हो कि एक साइडमा हो?
जतासुकै यता पनि हो, जतासुकै एक्सटेन्ड गर्ने।
तल माथि हो सर, तल नि माथि पनि।
यहाँ तल त पार्ट अफ the यो डाइमेन्सनकै पार्ट हुन्छ, यो आफै आउँछ, तर यतापट्टि बढी एक्सटेन्ड भन्छ क्या, यो यतापट्टि मात्रै भन्यो 3 mm माथितिर मात्रै। अब यहाँ पनि हेर्ने हो भने यसको अब्जेक्टको एजभन्दा यतातिर यो 3 mm, यतापट्टि हेर्ने हो भने यसरी डाइमेन्सन लिएको यतापट्टि 3 mm, यतापट्टि 3 mm। अब त्यो which of the following is the part of dimension line भनेर क्वेसन सोधिरहेको हुन्छ। एक्सटेन्सन लाइन कति mm? 3 mm। कतापट्टि एक्सटेन्ड गरेको हुन्छ? Outer edge of the object. ल, अनि त्यही भएर यसमा डाइमेन्सन लाइन कति हुनुपर्छ पर भन्दाखेरि 8 mm हुनुपर्छ। यो पनि क्वेसन सोधेको छ। यो डाइमेन्सन लाइन एजभन्दा कति पर हुनु पऱ्यो भने 8 mm, अर्को डाइमेन्सन दिनु पऱ्यो भने कति पर भन्यो भने 8 mm फेरि, भनेपछि एउटा दियो भने अर्को दियो भने पनि कति 8 mm पर हुनु पऱ्यो। त्यो मिलाउनलाई हामीले यो एक्सटेन्सन लाइन पनि चाहियो। अब कन्टिन्युस लाइन भन्यो भने त थाहा छँदैछ, this is the continuous line, सबै कन्टिन्युस लाइन। The path,
sir, 8 कि 4 mm?
हजुर भन्नु त भन्नु,
लाइक हजुरले 1 + 3 गरेर 4 mm गर्नुभयो कि 8 mm कसरी?
यो त रुलै हो, कति पर दिने भने मैले त यहाँनिर यो 1 र 3 दिएर कति भयो 4 भयो होइन। यहाँनिर अब तपाईँको अलिकति 3.5 mm चाहिँ तपाईँको टेक्स्टको हाइट हुन्छ, त्यो पनि चाहिन्छ, अनि अलिकति ग्याप चाहिन्छ भने चाहिँ यो जम्मा जम्मी 8 mm मिनिमम पनि 8 mm पर हुनुपर्छ भनेर बुझ्नु पऱ्यो क्या। यो यसरी जोड्ने।
सर, यसको ग्याप चाहिँ 8 mm हो, अनि यो 3 mm चाहिँ फेरि के हो नि?
हजुर 3 mm एक्सटेन्सन लाइनको लेन्थ हो। डाइमेन्सन लाइन कति पर हुनुपर्छ भनेर क्वेसन सोध्यो भने आउटर एजबाट 8 mm पर हुनुपर्छ भनेर याद गर्ने। एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सन लाइन कति पर हुनुपर्छ भनेर क्वेसन सोध्यो भने पनि 8 mm मिनिमममा हो त्यो।
हामीले तर के क्लासमा युज गर्दाखेरि 10 mm गरेको छौँ। एजभन्दा पर कति राख्ने भन्यो भने हो यो चाहिँ 8 mm पर राख्ने भनेको क्या, त्यति मात्रै हो। मैले यहाँनिर त्यो अर्को भने त यो एक्सटेन्सन लाइन त 3 mm को भइहाल्यो। The path traced when the ant move radially outward from a disc which is rotating. Involute, helix, cycloid अनि नन अफ the above. के होला भन्नुहोस् त? एउटा कमिलो छ आन्ट, यसले रेडियली आउटवार्ड गइरहेछ डिस्कमा भने यसलाई के भन्छ? साइक्लोइड। यो भने साइक्लोइड। इन्भोल्युट भन्यो भने, इन्भोल्युट भने तपाईँलाई के बुझ्नु पर्यो भने एउटा अब्जेक्ट कुनैलाई खोल्नु भयो भने त्यसले कस्तो अब पाथ बनाउँछ भनेर सोध्यो भने त्यो चाहिँ तपाईँलाई अनवान्ड भनौँ न, खोल्दाखेरि कस्तो पाथ बनाउँछ भनेर क्वेसन सोध्यो भने त्यसलाई हामीले इन्भोल्युट भन्छ। यहाँ हेरौँ है त, तपाईँले यस्तो बनाएको छ नि है इन्भोल्युट। यहाँ हेरौँ, यो याद छ होला, यसरी टेन्जेन्ट टेन्जेन्ट खिचिएको छ हामीले क्लासमा यसरी होइन, याद छ? यहाँ बस्यो तपाईँले यसलाई जति पार्टमा डिभाइड गरेको छ त्यसलाई त्यति पार्टमा डिभाइड गर्नुहुन्थ्यो। अनि यो लिएर के गर्नुहुन्थ्यो, यहाँ बसेर यसमा यसरी लिने, अनि यहाँबाट यो जति पार्टमा डिभाइड गरेको छ यो चाहिँ पाइडी हुनुपर्छ। यो खोल्दाखेरि के तपाईँले यो पार्टबाट खोल्न सुरु गर्नु पऱ्यो। यो खोल्दाखेरि चाहिँ कस्तो हुन्छ, यसले पाथ कस्तो बनाउँछ भन्यो भने यो इन्भोल्युट हो। त्यही भएर यहाँनिर बसेर फेरि यहाँबाट यहाँ आर्क लिने बस्ने, यहाँबाट यहाँ आर्क लिने फेरि यसरी जाने, यहाँबाट आर्क लिँदै यसरी यसरी गर्दा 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 गर्दै लास्टमा यहाँ पुग्थ्यो। खोल्दाखेरि यस्तो बनाएको छौँ हामीले होइन, त्यसलाई हामीले इन्भोल्युट भन्छौँ। यसको एउटा मात्रै पार्टलाई इभोल्युट भन्छौँ। इभोल्युट भन्यो भने के हो त भन्यो भने the radius of center of curvature is known as भनेर क्वेसन सोध्न सक्छ। The radius of center of curvature is known as भनेर सोध्यो भने इन्भोल्युट होइन, इभोल्युटमा टिक लगाउने। इन्भोल्युट भने चाहिँ अनवान्टेड अफ कुनै पनि अब्जेक्ट, जस्तो स्क्वायर हुनसक्छ, यसलाई खोल्दाखेरि तपाईँले यसरी गर्न पाइयो होइन। अब यो टेन्जेन्ट बनाउने, यसलाई खोल्यो भने यस्तो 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 भन्नु पायो, यसको जम्मै खोलेर है। अनि हेलिक्स भने त अब तपाईँहरूलाई त्यो थाहा छँदैछ, यसमा चाहिएन धेरै। अब यहाँ हेरौँ, which of the following lines are used to show that the object cut and then view.
29को के हो? 20को बुझाइदिनु भयो।
हजुर
20मा बुझाइदिनु सर।
20को आन्सर के?
के भन्नुभयो?
20को सर अझै बुझाइदिनु पर्यो सर।
20को आन्सर के भयो?
21
20को सर एकपल्ट अझै बुझाइदिनु पर्यो। साइक्लोइड हो क्या?
यो साइक्लोइड हो, यो चाहिँ पाउनु है त, कता धेरै अगाडि। ल यहाँ हेरौँ, यसले भने चाहिँ path traced out when the ant moves radially outward भने हो क्या। रेडियली आउटवार्ड भने चाहिँ तपाईँले के बुझ्नु भएको थियो भने तपाईँले यो साइक्लोइड भने यसरी बनाउनु भएको थियो नि, याद छ? यस्तो बनाउनु भएको छ। जस्तै यसलाई सर्कललाई तपाईँले यसरी मैले कति पार्ट भयो, 1 2 3 4 5 6 7 8 भयो होइन, 8 पार्टमा डिभाइड गरेँ। अब यसलाई मैले यो यहाँनिर आन्ट छ भने यसलाई मैले घुमाउँदै यदि यसले बाहिरबाट यसरी घुम्दै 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 गयो भने यसले कस्तो पाथ बनाउँछ भनेर सोध्यो भने यसरी बनाएको छ कि याद छ कि छैन? हो, यसलाई हामीले साइक्लोइड भन्छौँ। यो के हुन्छ त, पहिला यहाँ हुन्छ, पछि माथि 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 जान्छ पहिला, अनि यहाँनिर पुग्छ, यहाँबाट फेरि तल तल आएर यहाँ पुग्छ नि त यसले होइन। एउटा पुरै कम्प्लिट रोटेट गर्दाखेरि कहाँ पुग्छ भन्यो भने यहाँ पुग्छ, आउटवार्डमा गएर है। त्यसलाई हामीले साइक्लोइड भन्छौँ के। त्यही भएर the path traced out when ant के अरे मुभ रेडियली आउटवार्ड, आउटवार्डमै यसरी आन्ट गयो भने यसले बनाउने पाथ कस्तो हुन्छ भने यसलाई मजाले यसरी लाने पर, त्यही भएर यो यसले बनाउने पाथ चाहिँ यसरी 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 माथि गएर फेरि तल आउँछ, यसलाई भन्छौँ हामी साइक्लोइड। यसरी बनाएको थियौँ नि हामीले है क्लासमा। अर्कोमा जाउँ, which of the following lines use to show that the object cut and view.
Section,
कुनै अब्जेक्ट काटिसकेपछि देखिने line कुनले देखाउने?
section, section,
Hidden line, leader line, center line, section line.
section.
Hidden line sir.
सेक्सन लाइन है। हिडन लाइन भन्यो भने कुनै पनि अब्जेक्ट नदेखिने अब्जेक्टलाई देखाउनु पर्यो भने, नदेखिने अब्जेक्टलाई देखाउनु पर्यो भने हिडन लाइन। हिडन लाइन कस्तो हुन्छ भन्यो भने तपाईँले यो ख्याल गरेर राख्ने, थिन एन्ड न्यारो है, थिन एन्ड न्यारो, यो थिन एन्ड न्यारो थिक होइन है। अनि लिडर लाइन भने चाहिँ यहाँनिर भनिहालेँ, लिडर लाइन भनेको इन्क्लाइन लाइन जसले सर्कुलर पार्टको डाइमेन्सन रिप्रेजेन्ट गर्नलाई हेल्प गर्छ। जस्तो यो लाइन, यो लाइनलाई लिडर लाइन भन्छ। लिडर लाइन यो इन्क्लाइन लाइन हो है। The line which is one end is terminated by, जस्तो यसको रेडियस मैले 20 mm 15 mm भने होइन, 15 mm, यसलाई नोट भन्छ। The line which is one end is terminated by horizontal line and another end is terminated by point arrowhead, अर्थात् लाइन, सिधै पोइन्ट पनि हुनसक्छ, लाइन पनि हुनसक्छ, एरोहेड पनि हुनसक्छ। यसलाई हामीले के भन्छौँ? लिडर लाइन भन्छौँ। यो इन्क्लाइन लाइनलाई चाहिँ लिडर लाइन भन्छौँ है। त्यसो भने यो incline leader line never vertical, never horizontal, never curve. Curve पनि हुनु हुँदैन, होरिजेन्टल पनि हुँदैन, भर्टिकल पनि हुँदैन। यो इन्क्लाइन हुन्छ। इन्क्लाइन पनि कति डिग्री हुन्छ भन्यो भने 30 डिग्री, 45 डिग्री र 60 डिग्री, यो बिचमा हुन्छ, यो बिचमा हुन्छ हैन। 45, 30 र 60 डिग्री यतिको बिचमा हुन्छ यसको इन्क्लाइनेसन। यो भर्टिकल पनि हुँदैन, होरिजेन्टल पनि हुँदैन। यही इन्क्लाइन लाइनलाई हामीले लिडर लाइन भन्छौँ है। यति ख्याल गर्नु। अब सेन्टर लाइन त तपाईँहरूलाई थाहा छँदैछ, यो सेन्टर लाइन भयो होइन। यो जी टाइपको लाइन है, जी टाइप कुन टाइपको लाइन हो भनेर क्वेसन सोध्न सक्छ, हामीले यो पढेका छौँ जी टाइपको लाइन। अब यो यसमा चाहिँ यो 9 देखि 12 mm हुन्छ, अनि यो ग्याप चाहिँ 1 mm, यो 1 देखि 2 mm, सानो डट चाहिँ यसरी हुन्छ। यो चाहिँ साइज चाहिँ याद गरिराख्नु पर्दैन, तर यसले कुनै पनि अब्जेक्टलाई सिमेट्रिकल काट्नु पऱ्यो भने पनि यसले सिलिन्ड्रिकल अर्थात् सर्कुलर अब्जेक्टको सेन्टर देखाउनुहुन्छ। अब सेक्सन लाइन भन्यो भने त अब तपाईँलाई काटिसकेपछि देखायो भने त्यसलाई हामीले सेक्सन लाइन भन्छौँ। यो चाहिँ कतिमा हुन्छ भनेर क्वेसन सोध्छ। यसलाई चाहिँ हामीले ह्याचिङ लाइन पनि भन्छौँ होइन, ख्याल गर्नुहोस् है, ह्याचिङ लाइन। अब यो चाहिँ कतिमा बनाइन्छ भनेर क्वेसन सोध्छ। यसरी काटेपछि हामीले यस्तो देखाउँछौँ होइन। हो, यो चाहिँ 45 डिग्रीमा बनाइन्छ। 45 डिग्री कोसँग भनेर क्वेसन सोध्छ। 45 degree main line of the section, section लाइनसँग हो, main line of the section, सेक्सनको main लाइनसँग 45 degree. यो ग्याप कति हुन्छ भन्यो भने 1 देखि 2 mm हुन्छ है। यो ख्याल गरेर राख्ने। ह्याचिङ लाइन 45 डिग्री बनाइन्छ है, कोसँग भन्यो भने main line of the section. अब आउँछ होला त्यहाँ तल आयो भने the hidden lines are drawn as भनेर क्वेसन सोध्यो। यो त माथि भनिसकेँ मैले। ल भन्नुहोस् त, dash narrow line, dash wide line, long dash dotted wide line, long dash double dotted wide line.
Sir,
हजुर
डायग्राम बनाइदिनु न।
के भन्नुभयो?
सेक्सन लाइन यसको कुनै एउटा इक्जाम्पल दिनु न।
मैले बुझिनँ। फेरि
यसको डायग्राम बनाइदिनु न, अनि बुझ्न सजिलो हुन्छ।
सेक्सन लाइन कस्तो हुन्छ भने हो
यसको इक्जाम्पल बनाइदिनु।
भन्न खोजेको के हो भन्नु न। पहिला मैले सेक्सन लाइनलाई ह्याचिङ लाइन भन्छ भनेर यो भनिसकेँ, यही हो, थिन हुन्छ। अब कटिङ प्लेन लाइन भन्न खोजेको हो तपाईँले हो। यो जुन चाहिँ हामीले main line of the section भनेको छौँ नि, यो चाहिँ कटिङ प्लेन लाइन हो। जस्तो तपाईँलाई यो अब्जेक्ट बनायो भने यसलाई चाहिँ यसरी तपाईँले देखाउनुहुन्थ्यो नि होइन, यसरी देखाउँथ्यौँ नि, एक्स एक्स लेखेर है, अर्थात् why why लेखेर यसरी देखाएको, यो सेक्सन काटेपछि। तर यो लाइन यसरी खासमा यस्तो होइन, यो लाइन चाहिँ कस्तो हो भने यस्तो बाक्लो हुन्छ अनि बाक्लो एजमा हुन्छ, भित्र थिन हुन्छ है, भित्र चाहिँ थिन हुन्छ भनौँ न, यो बाक्लो अनि एजमा थिक हुन्छ। तपाईँलाई क्वेसन सोध्छ, एजमा थिक कन्टिन्यू के अरे चेन लाइन, एजमा थिक र बिचमा चाहिँ थिन भएको लाइन कुन हो भनेर सोध्यो भने तपाईँलाई यो कटिङ प्लेन लाइन भनेर ख्याल गर्नु पर्यो। यो कटिङ प्लेन लाइन यसले चाहिँ देखाउँछ, यो चाहिँ थिक, यहाँ चाहिँ थिन, चेन थिन भन्छ है, अनि यहाँ पनि फेरि थिक, इन्डमा थिक हुन्छ, बिचमा थिन हुन्छ। त्यस्तो लाइनलाई हामीले कटिङ प्लेन लाइन भन्छौँ।
त्यो अब तपाईँहरूले त्यो क्लासमा भएको भिडियो हेर्नुभयो भने त्यहाँ सबै डिटेलमा छ कि लाइनहरूको बारेमा।
सेन्टर लाइन पनि सर यस्तै हुँदैन र?
सेन्टर लाइन चाहिँ कन्टिन्युस, अब यस्तो कन्टिन्युस भन्दा चेन थिन हुन्छ, चेन थिन यस्तो हुने भयो, एउटै हुन्छ क्या यो, यसको थिक र थिन हुँदैन, बुझ्नुभयो? एउटै डिफ्रेन्ट हुँदैन, एउटै थिन हुन्छ क्या, यो पातलो हुन्छ, चेन थिन हुन्छ।
ए हजुर, ठिक चाहिँ नहुने भयो। हजुर हजुर।
ल यहाँ हेरौँ त, Hidden line, hidden line are draw as dash narrow line, dash wide line, long dash dotted line, कुन होला?
Dash narrow. Narrow dash
Dash narrow line.
Sir hidden line र सेन्टर लाइन उस्तै उस्तै हुन्छ?
हिडन लाइन भने अहिले भर्खर कुरा होइन, हुँदैन, एउटै हुँदैन। हिडन लाइन भने त यस्तो हुन्छ, यस्तो बिचमा डट हुँदैन नि त। यो भने ड्यास न्यारो लाइन है, ड्यास वाइड लाइन होइन, ड्यास न्यारो लाइन हुन्छ।
सर सेक्सन लाइन र यो के भन्छ हिडन लाइन सेम हुन्छ?
सेक्सन लाइन र हिडन लाइन कहाँ सेम हुन्छ? भर्खरै हेरौँ त, सेक्सन लाइन कस्तो भयो? यस्तो काटिसकेपछि थिन लाइन हो कि, कन्टिन्युस थिन लाइन हो। हिडन लाइन भनेको डट डट लाइन, तर न्यारो त हो, डट डट हो। हेर्नु त यो र यो एउटै छ र? छैन नि, यो डट डट छ, यो चाहिँ कन्टिन्युस छ क्या।
अटोक्याडमा ह्याचिङ युज गर्दा हुने लाइनहरू होइन सर सेक्सन लाइन?
हो, त्यो ह्याचिङ लाइन is नै कन्टिन्युस के अरे सेक्सन लाइन भने हो। Hidden lines represents features that can be seen in the current view, extension lines or leader lines, features that cannot be seen in the current view, axis of symmetrical parts.
C.
Good, C,
C number.
C हो, सी सर।
जुन चाहिँ देखिँदैन हैन, cannot be seen. Which of the following lines used for dimension line? अब भन्नुस्, कन्टिन्युस थिक हुन्छ कि कन्टिन्युस थिन हुन्छ कि हैन चेन थिन लाइन हुन्छ कि सर्ट जिगज्याग लाइन हुन्छ?
Continuous thin.
हो, कुन
Option B.
Continuous thin.
बीको।
हो? बीको। यो चाहिँ डाइमेन्सन लाइन भन्यो भने है। यो कसको हो त आन्सर? यो होइन सेन्टर लाइन
सेक्सन लाइन भयो 8 नम्बर।
डाइमेन्सनै कन्टिन्यू छ, सिरिजमा छ भने त्यसैले मात्र।
होइन, चेन थिन लाइन भन्यो भने सेन्टर लाइन होइन, चेन थिन लाइन भने यो हो नि त। चेन भने त्यस्तै पार्ट रिपिट हुन्छ, चेन थिन लाइन। यो कन्टिन्युस थिक लाइन भन्यो भने आउटलाइन हो यो। यहाँनिर आउटलाइन भन्यो भने यो हो आउटलाइन, अर्थात् यसलाई हामीले बोर्डर लाइन होइन, अर्को के भन्छ प्रिन्सिपल लाइन पनि भन्छ है। प्रिन्सिपल लाइन, अनि यसलाई चाहिँ मेन लाइन भन्छ। यो थिक लाइन भयो। Continuous thin dimension, section, projection अनि लिडर जुनसुकै पनि है, अगाडिको सेक्सन तिनीहरू सबै। अनि यो भइहाल्यो। अनि सर्ट जिगज्याग लाइन भने चाहिँ यो के अरे सर्ट जिगज्याग भनेको यसले चाहिँ लङ ब्रेक लाइन भन्छौँ है, यसलाई चाहिँ यस्तो लाइन हो, यो चाहिँ लङ ब्रेक लाइन हो। यहाँनिर लङ ब्रेक लाइन भनेको सर्ट जिगज्याग हो। यो लङ ब्रेक देखाउनु पर्यो भने यो युज हुन्छ है।
रोडहरूमा देखाउनु पर्दा सर है सर?
लङ ब्रेक भन्नुभएको सर यो जिगज्याग हो।
हो, त्यो लास्टवाला यस्तो खालको यस्तो बनाउँछौँ नि हामी वाललाई, अर्थात् तपाईँलाई एकदमै रोडको सेक्सन देखाउनु पर्यो। रोड यस्तो छ भने यसरी देखाउँछौँ नि हामी होइन, भनौँ न यस्तो देखाउँछौँ, यसलाई हामीले लङ ब्रेक लाइन भन्छौँ। अब यो long break line, short break line यस्तो हुन्छ, यो सर्ट ब्रेक लाइन वेभी नेचरको होइन, कुनै इरेगुलर बाउन्ड्रिजहरूलाई सो गर्नु पऱ्यो भने सर्ट ब्रेक लाइन, यो सर्ट ब्रेक लाइन तपाईँले पढिहाल्नुहुन्छ, यसले चाहिँ इरेगुलर बाउन्ड्रिजलाई सो गर्छ। Which of the following lines use to visible outline, अब भनिहाल्नुहुन्छ कुन हो? What type of sketch shows the front true shape. यो चाहिँ अब तपाईँको एकैचोटि हामी उसमा पुग्यौँ है। यहाँ चाहिँ यो अब अलिकति उसमा गयो हाम्रो प्रोजेक्सनमा। प्रोजेक्सन भन्ने बित्तिकै मैले सुरुबाटै त भनिनँ है, यही क्वेसनलाई हेर्ने हो भने फ्रन्ट सेप, फ्रन्ट भ्यू चाहिँ ट्रु सेप देखिने कुन चाहिँ हो भनेर सोध्यो। आइसोमेट्रिक, पर्सपेक्टिभ, अब्लिक, एक्जोनोमेट्रिक, कुन होला? फ्रन्टमा चाहिँ ट्रु सेप, हजुर
अब्लिक हुन्छ। अब्लिक सर।
अब्लिक हो, अब्लिक हो। अब्लिक भनेको चाहिँ के भन्दाखेरि अब यहाँ हेरौँ है त, अब्लिक भनेको प्रोजेक्सनमा तपाईहरुले ख्याल गर्नु पर्यो। अब्लिक भने यसलाई हामीले रिसिडिङ लाइन भन्छौँ, यो रिसिडिङ लाइन, यो चाहिँ 45 डिग्री है, 45 डिग्री। अब यहाँ हेर्नुभयो भने यो पार्टमा तपाईँले यहाँबाट यसलाई मैले फ्रन्ट भ्यू भन्ने हो भने यो पार्टमा तपाईँले सर्कल बनाउनु भयो भने सर्कललाई देखिन्छ, तर यो पार्टमा तपाईँले सर्कल बनाउनु भयो भने यो त इन्क्लाइनेसन छ नि त, यसलाई चाहिँ हामीले के यहाँनिर इलिप्स बनाउनुपर्छ। यही सर्कललाई यहाँ बनाउनु पर्यो भने इलिप्स बनाउनुपर्छ। त्यही भएर यहाँ ट्रु सेपै देखियो, सर्कलको सर्कलै देखियो। यहाँनिर यो स्क्वायर थियो भने यो स्क्वायरै देखिन्छ। यदि यसलाई चाहिँ मैले यतापट्टि बनाइदिने हो भने, त्यो यो स्क्वायर पनि चेन्ज भएर रोम्बसमा जान्छ, अनि यो सर्कल पनि चेन्ज भएर इलिप्समा जान्छ। इन्क्लाइनेसनमा चाहिँ अब्लिक प्रोजेक्सन भने त्यस्तो प्रोजेक्सन हो जुन चाहिँ प्रोजेक्टरहरू, प्रोजेक्सन लाइनहरू हैन, अर्थात् हामीले लाइन अफ साइटहरू प्लेन अफ प्रोजेक्सनसँग अदर देन 90 डिग्री बनाउँछ। जस्तो यहाँ तपाईँले यहाँ हेर्नुभयो भने अर्थोग्राफिक भन्यो भने यो प्लेन अफ प्रोजेक्सनसँग ठ्याक्कै पर्पेन्डिकुलर भएर जान्छन् लाइनहरू हैन, यहाँ प्रोजेक्सन लाइनहरू यसरी जान्छन् हैन। यदि अब्लिक हो भने चाहिँ यसरी जान्छन्, इन्क्लाइनेसन अदर देन 90 डिग्री भन्यो भने अब्लिक प्रोजेक्सन हो, अदर देन 90 डिग्री। त्यसो भने कुनसँग भन्दा प्लेन अफ प्रोजेक्सनसँग। अब प्लेन अफ प्रोजेक्सनसँग अदर देन 90 डिग्री बनाउने अब्लिक प्रोजेक्सन। यो चाहिँ दुईटा टाइपको हुन्छ, एउटा क्याभिलियर र क्याबिनेट है। अब्लिक प्रोजेक्सन दुईटा हुन्छ। यो जनरली 45 डिग्रीमा कोरिन्छ, ख्याल गरिराख्ने। जनरली कति हुन्छ भन्यो भने 45, अनि 30 डिग्रीमा पनि बनाउन मिल्छ, 45मा पनि बनाउन मिल्छ हुन चाहिँ, तर हामीले जनरली युज हुने भने 45 डिग्री हामीले देखेको यही हो। अनि यसमा अरू भनेको चाहिँ दुईटा क्याभिलियर र क्याबिनेट। क्याभिलियर भन्यो भने चाहिँ फुल स्केलमा, यति मात्रै ख्याल गर्ने, यहाँनिर 1 छ र यहाँनिर 10 छ, 10 छ भने यतापट्टि पनि रिसिडिङ पार्ट पनि 10 10, यो फुलमै छ, जति एक्चुअल साइज हो त्यतिमै छ भने त्यसलाई फुल स्केल भन्छ, त्यसलाई हामीले क्याभिलियर भन्छ। यदि यसैलाई क्याबिनेटमा लाने हो भने दोस्रो पार्ट भनेको क्याबिनेट हो, यसलाई चाहिँ हाफ स्केलमा रिसिडिङ लाइन यतापट्टि 10 छ तर यतापट्टि 5, यसलाई चाहिँ हामीले रिसिडिङ चाहिँ 5 यो भयो भने यसलाई चाहिँ हामीले हाफ स्केल भन्छ। यति ख्याल गर्नु तपाईँहरूले त्यो बुझ्नुभयो, क्याबिनेट र क्याभिलियर हुन्छ। एक्जोनोमेट्रिक भने चाहिँ अब special type of orthographic projection. अर्थोग्राफिकको दुईटा टाइप, एउटा एक्जोनोमेट्रिक, अर्को मल्टिभ्यू। अब यो एक्जोनोमेट्रिक भने special type of orthographic projection, यसको टाइप भनेको आइसोमेट्रिक, डायमेट्रिक, ट्राइमेट्रिक हो। यसको टाइप भनेको आइसोमेट्रिक, डायमेट्रिक, ट्राइमेट्रिक। तपाईँहरूले भिडियो हेर्नु होला, त्यहाँ सबै देखिन्छ, मैले पढाएँ होला। आइसोमेट्रिक, डायमेट्रिक, ट्राइमेट्रिक, यो चाहिँ यसको बारेमा चाहिँ अब हामी क्वेसन आयो भने त्यहीँ गरौँला, नत्र यहाँनिर मैले अहिले भन्दिनँ। पर्सपेक्टिभ भने चाहिँ रियल अब्जेक्ट हामीले हेर्दाखेरि कस्तो देखिन्छ त्यसलाई हामीले पर्सपेक्टिभ भन्छ, रियलमा कस्तो देखिन्छ है। अनि त्यहाँनिर अर्को कुरा के ख्याल गर्नुहोस् भने यसैलाई अर्को क्वेसन यसरी बनाएर सोध्यो भने कहाँ गयो, यसैलाई अर्को क्वेसन बनाएर सोध्यो भने कुन चाहिँ पिक्टोरियल प्रोजेक्सन हो भन्यो भने यसमा सबै यिनीहरू पिक्टोरियल प्रोजेक्सन हो है। पिक्टोरियल भने एउटै उसमा सबै अब्जेक्ट के अरे लेन्थ, ब्रेथ, हाइट सबै देखिन्छ, यिनीहरू पिक्टोरियल प्रोजेक्सन हुन्। All are the pictorial projection except multiview projection. यदि यहाँनिर ईमा अथवा अर्कोमा मल्टिभ्यू प्रोजेक्सन भनेर क्वेसन सोध्यो भने कुन चाहिँ पिक्टोरियल प्रोजेक्सन होइन भनेर क्वेसन आयो भने त्यति बेला मल्टिभ्यू प्रोजेक्सनमा टिक लगाउनु है। तिनवटा डाइमेन्सन देखिँदैन भने त्यसलाई चाहिँ हामीले त्यसरी भन्छौँ। अब हामीले यसको बारेमा धेरै क्लासमा हेरेका छौँ, त्यो क्लासमा हेर्नु होला है, क्लासको भिडियोहरू हेर्नु भयो राम्रो। What is the additional third view on the orthographic projections in a general for a simple objects? अर्को थर्ड भ्यू के हुन्छ? अर्को अब मैले तपाईँलाई एउटा कुरा सिकाउँछु यहाँनिर।
मैले प्रोजेक्सनको कुरा है त। ल, तिनवटा प्लेन हुन्छन् है। यो प्लेन अफ प्रोजेक्सन हो, यो होरिजेन्टल प्लेन, यो भर्टिकल प्लेन, यो चाहिँ प्रोफाइल प्लेन भन्छौँ है, प्रोफाइल प्लेन भन्छौँ। होरिजेन्टल प्लेनमा जहिले पनि टप भ्यू देखिन्छ, ख्याल गर्ने। यो टप भ्यू कहाँ देखिन्छ भन्यो भने सिधै होरिजेन्टल प्लेनमा होइन। अनि भर्टिकल प्लेनमा जहिले पनि फ्रन्ट भ्यू देखिन्छ। फ्रन्ट भ्यू कहाँ देखिन्छ भनेर क्वेसन आयो भने भर्टिकल प्लेनमा। अनि प्रोफाइल प्लेनमा के देखिन्छ? साइड भ्यू देखिन्छ। प्रोफाइल प्लेनमा के देखिन्छ भनेर क्वेसन सोध्यो भने साइड भ्यू देखिन्छ। एकै मिनट है। ल, अब तपाईँहरूले हेर्नुभयो भने यहाँनिर फ्रन्ट भ्यू, साइड भ्यू र टप भ्यू, यो ख्याल गर्नु है। प्रोफाइल प्लेनमा साइड भ्यू देखिन्छ। अब थर्ड भ्यू कुन हो भनेर क्वेसन सोध्यो भने जहिले पनि दुईवटा भ्यू भने एउटा टप भ्यू, अर्को फ्रन्ट भ्यू, हामी जहिले पनि बनाउने। अर्को थर्ड भ्यू कुन हो भनेर सोध्यो भने साइड भ्यू। त्यही भएर हामीले के भन्छौँ भने अर्थोग्राफिक प्रोजेक्सनमा तिनवटा भ्यू भयो भने एउटा अब्जेक्टलाई बुझ्नलाई सफिसियन्ट हुन्छ। त्यही भएर कम्प्लिट अन्डरस्ट्यान्डिङको लागि कतिवटा भ्यू सफिसियन्ट हुन्छ भन्यो भने तिनवटा भ्यू, हामीले बनाएको तिनटै हो जहिले पनि। त्यही भएर तिनवटा भ्यू हेऱ्यो भने जम्मा कति भ्यू हुन्छन् भन्यो भने छवटा। एउटा अब्जेक्टको कतिवटा भ्यू हुन्छन् भन्यो भने छवटा। यो अब्जेक्टको कतिवटा भ्यू भन्यो भने छवटा, एउटा यो, एउटा यो, एउटा यो, तिनवटा, तिनवटा नदेखेको, एउटा तल छ, एउटा यता छ, एउटा यता छ, होइन, छवटा हुन्छन्। तर तपाईँलाई कम्प्लिट अन्डरस्ट्यान्डिङको लागि कतिवटा भ्यू भयो हुन्छ भन्यो भने तिनवटा भ्यू भयो पुग्छ। त्यही भएर तिनीहरू के के हुन् भन्दा front view, top view, side view. ए यहाँनिर view at a 45 degree perpendicular to the horizontal plane भनेको छ, यो होइन। त्यसो भने यो तिनवटा भ्यू चाहिँ सफिसियन्ट हुन्छ भनेर बुझ्नु पऱ्यो है। अर्को कुरा यहाँनिर यति कुरा ख्याल गरेपछि पुग्छ। यो थर्ड भ्यू कुन हो भनेर क्वेसन सोध्यो भने यो। अनि जहिले पनि त्यो अगाडि हामीले ट्रु सेप भन्ने आएको थियो नि होइन, मैले अहिले सम्झिहालेँ। ट्रु सेप त्यति बेला देखिन्छ, कति बेला देखिन्छ भनेर पनि क्वेसन सोधेको छ, जब अब्जेक्ट प्यारलल टु के हुन्छ, प्लेन अफ प्रोजेक्सन हुन्छ। जुन प्लेन अफ प्रोजेक्सनसँग प्यारलल छ त्यही प्लेनमा चाहिँ ट्रु सेप देखिन्छ। यो चाहिँ ख्याल गरेर है, प्यारलल हुनुपर्छ। True shape object parallel to के हुनु पर्यो, प्लेन अफ प्रोजेक्सन है। प्लेन अफ प्रोजेक्सनसँग प्यारलल हुनुपर्छ ट्रु सेप देख्नलाई। जस्तो होरिजेन्टल प्लेनसँग ट्रु के अरे प्यारलल छ भन्यो भने होरिजेन्टल प्लेनमा, भर्टिकलसँग प्यारलल छ भन्यो भने भर्टिकल प्लेनमा, अनि अब प्रोफाइल प्लेनसँग प्यारलल छ भन्यो भने प्रोफाइल प्लेनमा। त्यही भएर यो एउटा एकचोटि क्वेसन पनि सोधेको छ, ट्रु सेप देख्नलाई के हुनुपर्छ भनेर क्वेसन सोध्यो भने अब्जेक्ट चाहिँ प्यारलल हुनुपर्छ है। जब प्यारलल हुँदैन त्यति बेला अब्जेक्ट के अरे ट्रु सेप देखिँदैन। The top view of a given, हजुर
27को सर यो थर्ड भ्यू भनेको साइड भ्यू भन्नुभयो होइन?
हो,
अनि यस्तै गरेर सर फर्स्ट भ्यू चाहिँ के भन्दा नि हुन्छ?
फर्स्ट भ्यू भन्यो भने टप, सेकेन्ड के अरे फर्स्ट भने फ्रन्ट, त्यसपछि सेकेन्ड भनेको टप, यसरी हो। अनि तर यहाँनिर यो भनिरहनु परेन, यहाँनिर थर्ड अर्को भ्यू कुन हो भनेर क्वेसन सोधे हो, त अर्को भ्यू चाहिँ हामीलाई साइड भ्यू भयो भने पुग्छ। एडिसनल भ्यू हो नि त यो। हाम्रो टप र साइड चाहिँ के अरे टप र फ्रन्ट चाहिँ सुरुमै बनाउँछ। ल, top view is the given figure is कुन हुन्छ यसको टप भ्यू, यो चाहिँ सोधेको छ ल।
B number sir.
हो, अब यसमा चाहिँ तपाईँलाई के हो कन्सेप्ट भने तपाईँले के गर्ने भने यसलाई मजाले माथिबाट थिचेर उ गरिदिनुहोस्।
B number.
यो पार्ट कहाँ पुग्छ, यहाँ पुग्छ, यो कहाँ पुग्छ, यहाँ पुग्छ, यो पनि यसको उता पुग्छ, यो पनि तल पुग्छ, यो तपाईँ यहाँ जोडेर आउँछ, अझ तल आउँछ, यो आयो, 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 तल आयो होइन। यसरी थिचेर हेर्ने है। यसलाई थिचेर हेर्दाखेरि के बन्यो त, यो त माथि यस्तो बन्यो होइन, अनि त्यसपछि यतापट्टि अलिकति उता गएको छ, यस्तो बन्यो होइन त। थिचेर हेर्ने है। अब यहाँनिर यो लाइन देखियो, अनि यहाँनिर यो लाइन देखियो, यस्तो है। अब यसलाई साइड भ्यू भन्यो भने कुन हुन्छ, के अरे फ्रन्ट भ्यू भन्यो भने, ल साइड भ्यू भन्यो भने, साइड भ्यू भने कुन हो योमध्ये?
सी नम्बरको।
C number, good. अनि फ्रन्ट भ्यू भन्यो भने
D number.
D number. यहाँबाट थिचेर हेर्ने, यहाँबाट थिचेर हेर्ने। ल यस्तो अब्जेक्ट, यस्तै क्वेसन सोधेको छ ल। The third angle orthographic projections of an object given below, what is the object भनेर क्वेसन सोध्यो। Third angle orthographic projection, orthogonal projection भनेर एउटै हो। कुन चाहिँ अब्जेक्टले यो angle projection, first angle, third angle जुन भने पनि है, यहाँनिर अहिले थर्ड एङ्गल भनेको छ होइन, यसलाई फर्स्ट एङ्गल, सेकेन्ड एङ्गल अनि जुनसुकै एङ्गल भने पनि तपाईँले कुन हो अब्जेक्टले रिप्रेजेन्ट गरिन्छ भन्ने क्वेसन छ।
Frustum of cone. Frustum of cone.
Triangle, trapezium, cone, frustum of cone, D number होइन।
D number. D number.
कस्तो हुन्छ त यो यस्तो चाहिँ तपाईँलाई फर्स्ट टर्म भने चाहिँ यो कोन छ भने यसलाई काटेर माथिको पार्ट फालिदिने, त्यसपछि कस्तो देखिन्छ, यस्तो देखिन्छ। यो नै हो frustum of cone, frustum भने ए है। अब यसलाई चाहिँ रिप्रेजेन्ट गर्न यसरी हुन्छ। अब यसलाई म सिकाउँछु कसरी हो भनेर। Third angle projection, orthographic projections of an object given below, what is the object भनेर क्वेसन सोध्यो। यो पनि अब कुन हो भनेर क्वेसन सोध्या हो, यो यही हो हुन त, यो सिम्बलै दिएर रहेछ क्या, यो दुईचोटि रिपिट भएर रहेछ। यो सिम्बल कुन हो भने हो
Frustum 4 number.
first यो यही भयो होइन। अब यसमा चाहिँ तपाईँहरूलाई म थोरै भन्छु, कति फोन यहाँ हेर्नुभयो भने थोरै भन्छु ल, अनि सकिहाल्छ।
29 नम्बरको एन्सर के हो?
यो दुइटैको एउटै हो यो क्वेसन, यो यसको यो यहाँ हो, यहाँ यो नदिए भए नि हुन्थ्यो, यो दिए पनि के फरक पर्यो है, यो दिएर पनि के फरक। अब यहाँ हेरौँ है, तपाईँहरूलाई म दुईवटा भन्छु, फर्स्ट एङ्गल प्रोजेक्सन र थर्ड एङ्गल प्रोजेक्सन युज हुन्छ, सेकेन्ड र फोर्थ युज हुँदैन। कहाँ युज हुन्छ सेकेन्ड र फोर्थ भन्यो भने थाहा छैन है, स्ट्रक्चरल ड्रइङमा युज हुन्छ, ख्याल गरेर राख्नु। सेकेन्ड र फोर्थ भिडियो हेर्नुभयो भने मजाले त्यहाँ बुझाएको छु किन सेकेन्ड र फोर्थ युज हुँदैन भनेर है। तपाईँलाई त्यहाँ ओभरल्याप हुन्छ, दुईवटा भ्यू चाहिँ ओभरल्याप हुन्छ, हामीलाई बुझ्न गाह्रो हुन्छ, किन युज हुँदैन भनेर पनि क्वेसन सोधेको छ। हामीले दुईवटा भ्यू एउटैमा, जस्तो टप भ्यू र फ्रन्ट भ्यू एउटैमा ओभरल्याप भयो भने तपाईँलाई छुट्याउन गाह्रो हुन्छ, टप भ्यू कुन हो फ्रन्ट भ्यू कुन हो छुट्याउन गाह्रो हुन्छ। त्यही भएर सेकेन्ड एङ्गल प्रोजेक्सन र फोर्थ एङ्गल प्रोजेक्सन युज हुँदैन। कहाँ युज हुन्छ भन्यो भने स्ट्रक्चरल ड्रइङमा युज हुन्छ। जस्तो तपाईँलाई बिमको डिटेलिङ देखाउँदाखेरि तपाईँले यसरी देखाउनु भएको छ होला, एउटा बिमको डिटेलिङ देखाउँदा यसरी देखाउनुहुन्छ नि, हो एउटा यो ट्रान्सभर्स डिरेक्सनमा गएको रड अनि लङ्गिच्युडनल डिरेक्सनमा गएको रड भनेर देखाउनुहुन्छ नि होइन। हो यसमा टप भ्यू र फ्रन्ट भ्यू एउटैमा देखिया छ, हेर्नु त दुईवटा भ्यू, यसको लागि यो टप भ्यू हो, यसको लागि यो फ्रन्ट भ्यू हो। हो त्यही भएर यो कहाँ युज हुन्छ भनेर सोध्यो भने सेकेन्ड र फोर्थ एङ्गल के अरे स्ट्रक्चरल ड्रइङमा, अनि फर्स्ट र थर्ड एङ्गल प्रोजेक्सन सधैँ युज भइरहेको हुन्छ। फर्स्ट र थर्ड एङ्गल प्रोजेक्सनको यो बनाउन म सिकाउँछु, यो कसरी भएको भनेर है। अब यो कसरी चिन्ने, यो चिन्न सिक्नु पर्यो। अब तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने जस्तो यो मैले यसरी बनाएँ, मैले यस्तो बनाएँ, ल सेन्टर यस्तो छ। ल यो अब्जेक्टको यताबाट हेऱ्यो भने कस्तो देखिन्छ? यो भने यही हो है, यसलाई यताबाट हेऱ्यो भने कस्तो देखिन्छ? कोन हो, एउटा सानो सर्कल अनि अर्को सर्कल यस्तो देखिन्छ।
दुईटा सर्कल, ठुलो सानो।
यताबाट हेऱ्यो भने कस्तो देखिन्छ? एउटा बाहिरको ठुलो सर्कल देखिन्छ यो, अनि भित्रको सर्कल त छेकिन्छ नि होइन।
अब्जेक्ट सानो हुन्छ।
भित्रको सर्कल छेकेपछि के हुन्छ? यस्तो हिडन हुन्छ है। अब हामीले देख्या यहाँ दुइटै सर्कल छ भनेपछि यसलाई चाहिँ कहाँबाट हेरेको रहेछ? यहाँबाट हो, बुझ्नुभयो भएन? यो दुइटै सर्कल देख्नलाई त यहाँबाट हेर्नु पर्दो रहेछ नि। हो, हेरेको कहाँबाट तपाईँको?
सर यो सोलिड हो, होलो होइन सर?
हजुर,
सलिड हो यो, मतलब होलो चाहिँ होइन है?
यो यही हो के, यसैलाई यो बनाएको। यो अब मैले यहाँनिर सर्कल जस्तो देखाएँ, यो त सर्कल त खास देखिँदैन नि त होइन, यस्तो हुन्छ। अनि यसलाई थिचेर हेरेको यो फ्रन्ट भ्यू हो क्या, फ्रन्ट भ्यू हो।
यो चाहिँ साइड भ्यू, बुझ्नुभयो? यसलाई यहाँबाट हेऱ्यो भने साइड भ्यू, यो फ्रन्ट भ्यू हो। अब यहाँ हेरौँ त, यसको दुईवटा भ्यू हुँदो रहेछ। अब मैले यहाँनिर बनाएँ यो सर्कल, दुईवटा सर्कल बनाएँ होइन। अब यो दुईवटा सर्कल बनाएँ अनि त्यसपछि यसको फ्रन्ट भ्यू कस्तो हुन्छ भन्यो भने यस्तो हुने भयो। अब यही होइन त, यो र यो भन्नु एउटै छैन, एउटै त छ। अब यहाँ हेर्नु त, मैले बुझाउन खोजेको के हो भने लेफ्ट साइडबाट हेरेको भ्यू लेफ्ट साइड भ्यू हो कि होइन?
Yes.
तपाईँको हाम्रो हातको लेफ्टमा छ, लेफ्टबाट हेऱ्यो भने लेफ्ट साइड भ्यू हो। तर बनाउँदाखेरि कहाँ बनाएको छौँ फ्रन्ट भ्यूको भन्नुहोस् त, यहाँ कहाँ बनाएको छ यो भ्यू
Right side.
लेफ्टमै बनाएको छ, लेफ्ट साइड भ्यू हो। यताबाट हेऱ्यो भने त यसको यहाँबाट हेरेर बल्ल यो भने होइन हो भने कहाँ छ?
Yes.
लेफ्ट साइडमै छ। कुन भ्यू हो? लेफ्ट साइड भ्यू नै हो। यताबाट हेरेर बनायो नि त, यताबाट हेरेर बनायो, लेफ्टमै छ भने त्यो थर्ड एङ्गल प्रोजेक्सनको सिम्बल हो। यो सिम्बललाई तपाईँले चिन्नै पर्छ, नत्र उल्टो पारिदिन पनि सक्छ। जस्तो तपाईँलाई यो सिम्बल यस्तो पनि बनाउन मिल्यो नि, यस्तो, अनि यो यता सर्कल। अब हेर्नु त, यो फ्रन्ट भ्यू यो हो। अब यो हेरे कहाँबाट हो? राइट साइडबाट हो कि होइन? कता राखेका छौँ? राइटमै राखेका छौँ। यसलाई हटाइदिने हो भने यति पनि बनाउन सक्यो। यो पनि थर्ड एङ्गल प्रोजेक्सनकै सिम्बल हो है। अब त क्वेसन के हो भने, अब क्वेसन चाहिँ कस्तो हुने, अब फर्स्ट एङ्गल प्रोजेक्सनको लागि कस्तो हुन्छ? मैले यस्तो बनाएँ, यहाँ हेर्नु है, यो मजाले त तपाईँहरूले उसमा हेर्नु, मैले थोरै भन्छु यहाँ चाहिँ। अब हेर्नु त, यो फ्रन्ट भ्यू हो कि होइन? यसलाई यहाँबाट हेरे हो नि, लेफ्ट साइड भ्यू हो, यहाँबाट हेरेको, तर कहाँ राखेका छौँ?
Left side.
कहाँ छ? लेफ्टमा। यसको हेर्ने, यो फ्रन्ट भ्यूको लेफ्टमा छ कि राइटमा?
Right.
हो, राइटमा छ। हेर्नु त, राइट साइडमा छ। लेफ्ट साइड भ्यू हो, तर कहाँ छ?
Right side.
राइटमा छ भने यति मात्रै यो फर्स्ट एङ्गल प्रोजेक्सनको सिम्बल यसरी हुन्छ
लेफ्टमा राइटमा
हो। त्यही भएर क्वेसन सोध्छ, कुनै पनि अब्जेक्टको तपाईँलाई राइट साइड भ्यू लेफ्टमा छ भने, अर्थात् राइट साइड भ्यू लेफ्टमा छ, लेफ्ट साइड भ्यू राइटमा छ, त्यसरी उल्टो भएको छ भने त्यति बेला यो फर्स्ट एङ्गल प्रोजेक्सन हो। जहाँको भ्यू त्यही छ भने त्यो चाहिँ थर्ड एङ्गल प्रोजेक्सन हो।
त्यही छ भने
सिम्बल पनि यसरी भन्छ है। ल तपाईँहरूले ख्याल गर्ने, यो त भइसक्यो होइन। अझै तपाईँहरूले त्यो भिडियो हेर्नु होला, मजाले क्लियर हुन्छ। If an isometric drawing is made use of an isometric scale, then the drawing are called भन्ने क्वेसन सोध्यो। यहाँनिर यति ख्याल गरेर पुग्यो। आइसोमेट्रिक स्केल,
Isometric projection.
Isometric स्केलमा बनायो भने कुन हुन्छ? Isometric projection, isometric view, isometric, यो त प्रिसिपिटेसन त भएन, अर्थोग्राफिक भएन, दुईवटा हटाइसकेपछि त यो जानिहाल्नुहुन्छ, भ्यू होइन प्रोजेक्सन हो। आइसोमेट्रिक ड्रोइङ भन्नु र आइसोमेट्रिक प्रोजेक्सन भने फरक कुरो हो, यहाँ ख्याल गरौँ है। आइसोमेट्रिक ड्रोइङ भन्यो भने फुल स्केलमा हो, आइसोमेट्रिक प्रोजेक्सन भन्यो भने आइसोमेट्रिक स्केलमा हो है। आइसोमेट्रिक स्केल कति हुन्छ त? कति हो? √2 is to √3 भने 0.815 होइन त? आइसोमेट्रिक स्केल यति आएको हामीले सुरुमा पढाएको छ। अब यहाँ हेर्नु है त, आइसोमेट्रिक यो रेसियो पनि सोध्छ तपाईँलाई। आइसोमेट्रिक स्केल भने चाहिँ खासमा यो कसरी आएको भन्यो भने isometric iso length divided by true length गरेको थियौँ होइन, ट्रु लेन्थ यसरी आउँछ। यहाँनिर तपाईँलाई कति आउँछ भन्यो भने √2 is to √3, यो कति हो भनेर क्वेसन सोध्न सक्छ। √2 is to √3, यो भनेको 0.815, यो भनेको 9/11 पनि हो एप्रोक्स। यो ख्याल गर्नु पर्यो। यो कति भनेको भने यसले भन्न खोजेको के हो भने तपाईँले यो 50 mm लाइन छ भने के अरे ल सपोज 100 mm लाइन छ भने 100 mm लाइन त ट्रु लेन्थ हो यसको। यदि तपाईँलाई आइसोमेट्रिक स्केलमा कोर्नुहुन्छ भने यो चाहिँ कति मात्रै हुन्छ, अर्थात् आइसोमेट्रिक प्रोजेक्सन बनाउँदा भने 81 mm मात्रै कोर्नुहुन्छ। कति घट्दो रहेछ? 19 mm, 19 mm ले कम हुँदो रहेछ है। आइसोमेट्रिक ड्रोइङ भन्यो भने जस्तो आइसोमेट्रिक ड्रोइङ भन्यो भने यसरी आइसोमेट्रिक ड्रोइङ र यसको रेसियो पनि सोध्न सक्छ। यो 1, यो 1, यो 1 छ भने आइसोमेट्रिक ड्रोइङ हो यो है। यो 120 डिग्री हुन्छ, यो पनि ख्याल गर्नु। एक्सिसको एङ्गल कति हुन्छ भनेर क्वेसन सोध्छ। आइसोमेट्रिक प्रोजेक्सनको अर्थात् ड्रोइङको जुनसुकैको भन्नुहोस्, एक्सिसको एङ्गल कति हुन्छ भन्यो भने 120 डिग्री। यदि यो 1 1 1 छ, यो भनेको ड्रोइङ हो। यदि यसलाई मैले यसरी कोरिदिएँ 0.815, यसलाई पनि 0.815 गरिदिएँ, यसलाई पनि 0.815मा कोऱ्यो भने यो त आइसोमेट्रिक स्केलमा कोर्यो हो। यसो हो भने चाहिँ यो पनि 120 हो, यो पनि 120 हो। यो भनेको आइसोमेट्रिक प्रोजेक्सन हो। यो दुईटाको रेसियो कति हुन्छ भनेर क्वेसन सोध्यो भने isometric drawing divided by isometric projection को कति हुन्छ भन्यो भने 1 डिभाइडेड बाई 0.815 गर्नुहुन्छ भने 1.23 आउँछ। यो भनेको के हो भने 23%ले के छ त भन्दा आइसोमेट्रिक ड्रोइङ ठुलो छ, के भन्दा भन्दा आइसोमेट्रिक प्रोजेक्सन भन्दा है। तपाईँहरूले यो मैले क्लासमा मजाले त्यहाँनिर गरिदिएका छौँ, त्यहाँ चाहिँ तपाईँहरूले हेर्नुहोला, यो ख्याल गर्नु पऱ्यो। आइसोमेट्रिक ड्रोइङ र आइसोमेट्रिक प्रोजेक्सनको रेसियो भन्यो भने 1.23, यो भनेको 23%ले ठुलो छ आइसोमेट्रिक ड्रोइङ आइसोमेट्रिक प्रोजेक्सन भन्दा भनेर बुझ्नु होला। ल, when the receding lines are true length, receding line के छ त? ट्रु लेन्थमा छ। यति मात्रै पढे पनि पुग्छ होला। ए ट्रु लेन्थमा छ भने त्यति बेला कुन हुन्छ? रिसिडिङ लाइन ट्रु लेन्थमा छ and projections are 45 degrees, plane of projection, the oblique is called this भनेर सोधेको छ। भन्नु त कुन? क्याबिनेट, क्याभिलियर, एक्सोनोमेट्रिक, आइसोमेट्रिक। हजुर, क्याभेलियर, गुड। यदि यहाँनिर हाफ भने भए कहाँनिर छ? हाफ लेन्थ भने भए अथवा तपाईँलाई फुल लेन्थ नभनिकन यहाँनिर फुल लेन्थ पनि भन्न सक्थ्यो है, हाफ स्केल पनि भन्न सक्थ्यो। त्यो भन्यो भने क्याबिनेट। एक्सोनोमेट्रिक, आइसोमेट्रिक त भनिसक्यौँ है। यसमा हेरौँ, a drawing view in which all vertical lines are represented by the horizontal lines radiated from a far situated point on each side of the plane is भनेर क्वेसन सोध्यो। Perspective view, axonometric view, isometric view, oblique view. यो क्वेसन अलिकति बुझ्न गाह्रो भयो होला है। के भनेको हो भने अब तपाईँलाई एकदमै टाढाबाट एउटै लाइनहरू आइरहेछन्, फार सिचुएटेड पोइन्ट भनेको जस्तो यस्तो, जस्तो यहाँ हेर, यहाँनिर अब्जेक्ट छ है, यो अब्जेक्ट छ, यहाँ चाहिँ अब्जर्भर छ, यो अब्जर्भर। अब यहाँनिर तपाईँलाई यसरी हेर्नुभयो भने यसको यसरी आएका लाइन, यसरी आएका लाइन, यसरी आएका लाइन यहाँनिर हेर्नुभयो भने ल यसलाई मैले यता ताने, यस्तो बनाएँ, यस्तो ओ, योलाई भन्छौँ हामी पर्सपेक्टिभ प्रोजेक्सन है। पर्सपेक्टिभ प्रोजेक्सन भने यो हो, भन्नुको मतलब a drawing view which all vertical lines are represented by the horizontal lines radiated from the far situated point. यो पोइन्टबाट आएका लाइनलाई भर्टिकल लाइनले रिप्रेजेन्ट गरेको। यहाँ हेर्नु त, यो पोइन्टलाई यो लाइनले यो पोइन्ट रिप्रेजेन्ट गरेको हो, यो लाइनलाई यो लाइनलाई चाहिँ यो पोइन्टले यो लाइनले रिप्रेजेन्ट गरे हो भने यसलाई हामीले एउटा पोइन्टबाट आएका सबै लाइनहरू चाहिँ आउने कुनमा हो भन्यो भने यसले बनाउने यो चाहिँ पर्सपेक्टिभ भ्यू हो, पर्सपेक्टिभ भ्यू हो। यसलाई हामीले पर्सपेक्टिभ प्रोजेक्सन भन्छौँ। रियलमा पर्सपेक्टिभ प्रोजेक्सन यस्तो हुन्छ। यसलाई हामीले लाइन अफ साइट भन्छौँ, एलओएस। यो चाहिँ अब्जेक्ट भयो, यो चाहिँ अब्जर्भर भयो है। अनि यो चाहिँ प्लेन अफ प्रोजेक्सन, PP मात्रै लेखेको, PP, plane of projection. यो रियलमा चाहिँ यस्तो हुन्छ। कहिलेकाहीँ यसमा क्वेसन के पनि गरिदिरहेको हुन्छ भने इन पर्सपेक्टिभ प्रोजेक्सन अब्जेक्ट र प्लेन अफ प्रोजेक्सनको रिलेसन कस्तो हुन्छ भनेर क्वेसन आयो भने चाहिँ अब्जेक्ट कहाँ हुन्छ त भन्दा अब्जेक्ट प्लेन अफ प्रोजेक्सन र अब्जर्भरको कहाँ हुन्छ, बिचमा हुन्छ।
प्लेन अफ प्रोजेक्सन र अब्जेक्टको कहाँ हुन्छ? बिचमा हुन्छ। प्लेन अफ प्रोजेक्सन के अरे अब्जेक्ट कहाँ हुन्छ? प्लेन अब्जर्भर र प्लेन अफ प्रोजेक्सनको बिचमा हुन्छ। यहाँनिर त्यसो देखाएको छ होइन, तर यो खासमा रियलमा यस्तो चाहिँ हुँदैन है। कस्तो हुन्छ त भन्दा अब्जेक्ट यहाँ हुन्छ, बिचमा हुन्छ, अनि प्लेन अफ प्रोजेक्सन बिचमा हुन्छ। खासमा यो उल्टो भएको छ है यहाँ, यो त अब देखाउँदाखेरि यसरी देखाउनु पर्यो तपाईँलाई। अब्जेक्ट यो प्लेन अफ प्रोजेक्सन यो हो, अब्जेक्ट यो, अनि प्लेन अफ प्रोजेक्सन बिचमा हुन्छ खास है। इन पर्सपेक्टिभ प्रोजेक्सनमा बिचमा प्लेन अफ प्रोजेक्सन, अनि प्लेन अफ प्रोजेक्सन बिचमा भइसकेपछि के हुनु पर्यो? यो देखिन्छ त, यो अब्जेक्ट देखिँदैन, त्यही भएर यो ट्रान्सप्यारेन्ट चाहिने जरुरी छ। त्यही भएर यो इन पर्सपेक्टिभ प्रोजेक्सन तपाईँलाई यो ट्रान्सप्यारेन्ट हुनुपर्छ र भर्टिकल हुने भइहाल्यो, बिचमा हुनु पर्यो। कुनको बिचमा? अब्जेक्ट र अब्जर्भरको बिचमा हुन्छ है। यहाँनिर मैले अगाडि देखाउँदाखेरि चाहिँ यसरी देखिया भए पनि तपाईँले त्यो चाहिँ ख्याल गर्नु है पर्सपेक्टिभ प्रोजेक्सनमा। अब अर्को कुरा के ख्याल गर्नुहोस् भने यो चाहिँ रियल हो, यसमा तपाईँलाई कुनै पनि प्रोजेक्सन गर्नलाई नभई नहुने दुईवटा भेरिएबल कुन हुन् भनेर क्वेसन सोध्यो भने एउटा यो लाइन अफ साइट है, अर्को यो प्लेन अफ प्रोजेक्सन। दुईवटा कुरा ख्याल गर्नु, लाइन अफ साइट र प्लेन अफ प्रोजेक्सन नभई नहुने। अब ड्रइङ गर्नलाई नभई नहुने के हो भन्यो भने पेन्सिल र पेपर भने जस्तै यसमा प्रोजेक्सन गर्नलाई के के चाहिन्छ भनेर सोध्यो भने line of sight and plane of projection, यति ख्याल गर्नु है।
Hello sir.
हजुर,
सर, यसमा जसरी फार सिचुएटेड पोइन्ट भए पछाडि त लाइन अफ प्रोजेक्सन त प्यारलल हुनुपर्ने नि सर, अनि अर्थोग्राफिक प्रोजेक्सन हुनुपर्ने।
के अरे भन्नु त फेरि?
सर, जसरी कि यहाँ भनिरहेछ कि फार सिचुएटेड पोइन्ट छ होइन, अनि त प्लेन प्रोजेक्सन लाइन्स त प्यारलल हुनुपर्ने, अनि प्यारलल प्रोजेक्सन लाइनमा त अर्थोग्राफिक प्रोजेक्सन आउनुपर्ने।
होइन, फार सिचुएटेड पोइन्ट भन्यो भने यो टाढा छ भनेर भने मात्रै हो नि। यहाँबाट आएको लाइनलाई रिप्रेजेन्ट गर्ने भर्टिकल लाइन भनेको त यो लाइनलाई रिप्रेजेन्ट गर्ने भने त यो लाइन हो, यो लाइन हो। यसमा चाहिँ रियलमा हुने भने यस्तो हो। अब तपाईँलाई एकदमै इन्फानाइटमा छ भनेर क्वेसन सोध्या होइन नि त, यो त इन्फानाइटै भनिदिनु पर्थ्यो कि अर्थोग्राफिक भन्नलाई चाहिँ। इन्फानाइटमै भएको भए चाहिँ अर्थोग्राफिक हुन्थ्यो, नत्र त प्यारल हुँदै हुँदैन नि, होइन? प्यारल हुँदै हुँदैन, इमेजिन गर्नुपर्छ। त्यो अर्थोग्राफिक हुनलाई त इमेजिन गर्नुपर्छ। यो जब लाइन अफ साइटहरू प्यारल हुन्छन् त्यति बेला त यो एकदमै टाढा हुन्छ नि, एउटै पोइन्टबाट आउँछ, त्यो आउँदै आउँदैन नि। त्यसो भने त दुईवटा यो लाइनहरू त प्यारल हुन्छ, यो लाइन प्यारल भएको दुईवटा प्यारल लाइनहरू कहिले पनि मिट हुँदैन। त्यसो भने फार सिचुएटेड पोइन्टबाट भनेको छ नि, एउटा पोइन्टबाट भन्यो भने त यस्तै हुनुपर्छ, बुझ्नुभयो? The hardness of pencil leads increase the के अरे न्युमेरल लेटर्स एच, के हुन्छ हार्डनेस, के हुन्छ एचको? इन्क्रिज भयो, इन्क्रिज हुन्छ। The dimension system is unidirectional if, यहाँ आएर ल कति बेला unidirectional? Dimension is the drawing sheet can be read from anywhere of the drawing sheet. Dimension in drawing sheet can be read from the bottom edge of the drawing sheet. Dimension of the can be read from bottom and right. कुन होला dimension of not?
B number.
Bottom वाला बी।
Bottom मात्रै हैन, यो पनि त्यही ए क्वेसनै छ। In align system of the dimensioning, the dimension may be read from कता?
A number, bottom right.
Bottom or right, good. यो बटम एन्ड राइट पनि हुन्छ है यहाँ, बटम अर लेखेर। Working drawing is the prepared not for, not भने चाहिँ ख्याल गर्नु। वर्किङ ड्रइङ भने चाहिँ काम गर्दाखेरि युज हुने ड्रइङ, जसले चाहिँ हामीलाई बिल बनाउन मिल्छ, अनि अब एस्टिमेट गर्न मिल्छ र फिल्डमा लेआउट गर्न मिल्छ हैन, सबै काम गर्न मिल्छ। वर्किङ ड्रइङ ब्लु प्रिन्ट पनि वर्किङ ड्रइङ हुनसक्छ र हामीले बनाएको वर्किङ ड्रइङहरू छुट्टै भयो। तर के गर्नलाई चाहिँ वर्किङ ड्रइङ युज हुँदैन। यो बिडिङ डकुमेन्ट पनि हो है, working drawing is the bidding document, बिडिङको लागि डकुमेन्टको रूपमा पनि युज गर्न मिल्छ। यसको लागि के चाहिँ युज, के को लागि युज हुँदैन भने बिल अफ क्वान्टिटी गरिहाल्छौँ, एस्टिमेट गरिहाल्छौँ, लेआउट गरिहाल्छौँ, स्पेसिफिकेसनको लागि युज हुँदैन। अर्को छ एज बिल्ड ड्रइङ।
As built drawing is normally constructed for the work भन्ने क्वेसन सोधेको छ। यो एज बिल्ड ड्रइङ भने चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भन्दाखेरि, जस्तो अहिले हामीले एउटा ड्रइङ बनायौँ है, एउटा ड्रइङ बनायौँ, जस्तो यो अहिले यहाँनिर बस पार्क बनिरहेको छ होइन, अब त्यसको ड्रइङ बनाइसकेको हुन्छ पहिले, त्यो ड्रइङ अनुसार काम गर्दै जाँदाखेरि फिल्डको सिचुएसनमा त्यही अनुसार काम गर्न नसकिने कन्डिसनहरू आउन सक्छ। बिजुलीको अर्थात् खानेपानीको, सेनिटरी फिटिङहरूको तपाईँको जहाँ जहाँ राख्ने भनेको छ त्यो ठाउँमा नराख्न सक्ने कन्डिसन आउन सक्छ। त्यति बेला के गरिदिन्छौँ भने हामी त्यो पोजिसन चेन्ज गरिदिन्छौँ। जस्तो धारा यहाँ राख्ने भनेको थियो, यहाँ राख्न पाइयो नि त होइन, फिल्डमा काम गर्दै जाँदा। यदि त्यस्तो कुराहरू चेन्ज हुन्छ भने त्यति बेला बनाइने ड्रइङलाई एज बिल्ड ड्रइङ भन्छौँ। बिल्ड गर्दा गर्दै बनाइने ड्रइङ भनेको एज बिल्ड ड्रइङ हो। यो किन गरिन्छ भन्यो भने भोलि त्यत्रो ठुलो ड्रइङमा चाहिँ भोलि कुनै अब इलेक्ट्रिकल अब सर्ट सर्टिङमा भयो भने त्यति बेला अर्को इलेक्ट्रिसियन आएर बनाउनलाई त उसले ड्रइङ हेर्नु पर्यो कहाँ कहाँ छ भनेर थाहा पाउनलाई। त्यही भएर हामीले के गर्छौँ भने सेनिटरी फिटिङको अर्थात् इलेक्ट्रिकल पार्टहरूलाई भोलि सर्भिस गर्नु पर्यो भने त्यही मान्छे अहिले जसले बनायो त्यही मान्छे त हुँदैन, त्यही भएर अर्कोचोटि गर्नलाई चाहिँ हामीले के गर्छौँ त एज बिल्ड ड्रइङ बनाउँछौँ। यो एज बिल्ड ड्रइङ चाहिँ बिल्ड गर्दा गर्दै बनाइन्छ र सकिँदाखेरि चाहिँ यो लास्टमा तपाईँले कन्स्ट्रक्सन सकिसक्नुहुन्छ तब यो ड्रइङ पनि के हुन्छ त कम्प्लिट हुन्छ। त्यसलाई हामीले अब एज बिल्ड ड्रइङ भन्छौँ है, आफ्टर कन्स्ट्रक्सन भयो। अर्को चाहिँ the solid which generated by the revolution of right angle triangle about one of its perpendicular side which remains fixed is called भनेर क्वेसन सोध्यो। प्रिजम, पिरामिड, सिलिन्डर, कोन के होला भन्नुहोस् त? तपाईँहरूले भिडियो हेरे जस्तो छ,
पिरामिड।
पिरामिड भिडियो हेरेकै छैन तपाईँहरूले?
प्रिजम।
हो, प्रिजम,
हुन्छ होला।
प्रिजम, प्रिजम हो, कोन हो?
सर, कुन भिडियो?
यो क्लासको भिडियो हेर्नु भएको छैन जस्तो छ क्या।
हजुर,
कोन हुन्छ?
कोन हुन्छ? यो राइट एङ्गल ट्रायङ्गल छ भने यसको एउटा साइडलाई यो फिक्स गरिदिने अनि यसलाई चाहिँ यसरी रिभोल्युसन गऱ्यो भने कोन बन्छ है। अनि रेक्टेङ्गललाई, यस्तो रेक्टेङ्गललाई रिभोल्युट गरिदिनु भयो भने सिलिन्डर बन्छ है। यो रेक्टेङ्गल, यो राइट एङ्गल ट्रायङ्गल। अनि त्यसपछि पिरामिडको त पिरामिड भने आइसोसेलिस ट्रायङ्गलहरू जोड्यो भने, आइसोसेलिस ट्रायङ्गललाई जोड्यो भने पिरामिड बन्छ। अनि प्रिजम भने कसरी बन्छ? प्रिजम भने कुन?
Equilateral triangle.
हजुर होइन ठिक छ, Equilateral ट्रायङ्गललाई दुइटैलाई प्यारलल राखेर साइड जोड्नु पर्यो।
Equilateral triangle.
जस्तो तपाईँलाई जस्तो पेन्टागोनल पिरामिड के अरे प्रिजम पनि हुन पायो नि त होइन, ट्रायङ्गुलर प्रिजम हुन पायो, अनि अर्को भनेको पेन्टागोनल पनि हुन पायो, के अरे अर्को भनेको हेक्सागोनल पिरामिड के अरे प्रिजम पनि हुन पायो। भने चाहिँ यस्तो हुन्छ, जस्तो एउटा यो ट्रायङ्गल यो छ इक्विलेटरल भनौँ, दुइटै ट्रायङ्गललाई के गर्ने त प्यारलल राख्ने यसरी, अनि साइड चाहिँ जोडिदिने हो। ए यो बिग्रियो, यहाँ हेरौँ न, यस्तो बनाऊँ है, यस्तो भयो यो पिरामिड भने के अरे प्रिजम भने ट्रायङ्गुलर प्रिजम, दुईवटा प्रिजम ट्रायङ्गललाई चाहिँ यसरी प्यारलल राख्यो अनि साइड साइड चाहिँ कुनै सोलिड पार्टले जोडिदियो भने त्यसलाई प्रिजम। त्यही भएर यो प्रिजम भने जस्तो तपाईँलाई दुइटै सिमिलरलाई प्यारलल राख्नु पऱ्यो क्या, सिमिलर अब्जेक्टलाई है, त्यसरी चाहिँ पिरामिड बन्छ, के अरे प्रिजम बन्छ। पिरामिड त अब तपाईँलाई आइसोसेलिस ट्रायङ्गलबाट पिरामिड बन्छ। यसमा चाहिँ हामीले धेरै कुराहरू त्यहाँ गरेका छौँ। अर्को कुरा तपाईँहरूलाई एउटा नबिर्सिने कुरा चाहिँ पेन्टागोनको के अरे तपाईँलाई सर्फेस डेभलपमेन्ट, यो सर्फेस डेभलपमेन्ट पनि हो है। फेरि तपाईँलाई ख्याल गर्नुहोस्, के ख्याल गर्नुहोस् भने कोनको सर्फेस डेभलपमेन्ट के हुन्छ भनेर क्वेसन सोध्यो भने ए राइट एङ्गल ट्रायङ्गल भनेर टिक लगाउने। कोनको surface development, surface development of cone is भनेर राइट एङ्गल ट्रायङ्गल। सिलिन्डरको सर्फेस डेभलपमेन्ट के हुन्छ भनेर क्वेसन सोध्यो भने रेक्टेङ्गल भनेर टिक लगाउने, किनभने त्यसबाट बन्यो हो नि त यो। अनि तपाईँलाई क्वेसनमा अर्को मेन क्वेसन चाहिँ के हो भने पेन्टागोनको पेन्टागोनको surface development, surface development of pentagon, surface development of pentagon भनेर क्वेसन सोध्यो भने ट्रायङ्गल है, हामीले गरेका छौँ यो क्लासमा, यो चाहिँ एकदम सोधिरहने क्वेसन हो। ट्रायङ्गल कतिवटा ट्रायङ्गल भन्यो भने 5वटा ट्रायङ्गल भन्छ।
कोनको त्यो गर्नुभयो सर?
कोनको राइट एङ्गल ट्रायङ्गल ऊ त्यो, अनि स्पियरको सर्कल के अरे अब स्पियरको सेमी सर्कल, सेमी सर्कल, सेमी सर्कललाई रिभोल्युसन गर्यो भने स्पियर बन्छ है, यसलाई घुमाएर यो बन्छ, सर्फेस डेभलपमेन्ट हो यो ख्याल गर्नु ल। When pyramid or cone is cut by a cutting a plane parallel to its base, कुनै कोन होस्, यो कोन ल कोन बनाऊँ पहिला, पिरामिड नभइकन कोनलाई यो बेससँग प्यारलल हुने गरी काट्यो हैन। The remaining portion of the obtained after removing the top portion is called, यो माथिको हटाइदियो के भन्छ, यो के हो? फर्स्ट टर्म। कहाँ छ? बीमा छ। फर्स्ट टर्म है। ल अहिले छुटपुटको हामी त्यसपछि गरौँला। Give representative factors as 4/50 and the maximum length 100 centimeter, find the length of scale is भनेर क्वेसन सोधेको छ। यो क्वेसन त तपाईँलाई यो यसरी पनि सोधेको छ है, तपाईँलाई यो फर्मुला पनि ख्याल गर्नु पर्यो। लेन्थ अफ स्केल निकाल्ने फर्मुला, यो लेन्थ अफ स्केल निकाल्ने फर्मुला भनेको maximum length is to be measure into RF। यो फर्मुला कहाँबाट आयो भन्यो भने आरएफ भने तपाईँलाई मैले पढाउँदाखेरि dimension in drawing divided by actual dimension भनेर। त्यसो भने यो एक्चुअल डाइमेन्सनलाई तपाईँले म्याक्सिमम लेन्थ भनेर बुझ्नुहोस्, लेन्थ अफ स्केल निकाल्ने भने यो डाइमेन्सन इन ड्रोइङ निकाल्ने हो भने यो दुईवटा मल्टिप्लाई हुने भयो होइन त। यो दुईवटा मल्टिप्लाई हुने भयो भने त्यहाँ त के छ त आरएफ दिएको छ 4/50। अब लेन्थ अफ स्केल निकाल भनेको छ भने चाहिँ यो उ गरे नि हुन्छ भने त, सिधै गरिदिए भइहाल्यो। Length of scale equals to maximum length भने 100 छ सेन्टिमिटर इन्टु आरएफ कति दिएको छ 4/50, 2 भयो भन्यो भने 4 दुना 8, 8 सेन्टिमिटर। यो त सजिलो छ होइन, तर यहाँ अरू क्वेसनहरू छुट्याएको छ क्या। यो एज पर बिआइएस आरएफ निकाल्न, हजुर
त्यो आरएफ के लेख्नु? RF is equal to dimension in
यो
हजुर।
dimension in drawing divided by actual dimension, dimension in drawing divided by actual dimension भनेर याद, dimension in drawing divided by actual dimension भनेर याद गर्नुहोस्। बिआइएस अनुसार साइज अफ ब्लक ड्रोइङ के अरे ड्रोइङ सिटको कति हुन्छ यो title ब्लकको है कति?
D number, option D.
Good.
60।
यो चाहिँ
यो बिआइएस भनेको छ।
हजुर ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड हो, ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड यो चाहिँ चाहिँदैन, तर तपाईँलाई यहाँनिर टाइटल ब्लकको 3-4वटा कुरा ख्याल गर्नु ल। यो टाइटल ब्लकको साइज चाहिँ यो हो 185/65। जुनसुकै भने पनि तपाईँले सिधै टाइटल ब्लक यो बिआइएस नभनिकन कहिलेकाहीँ आइएसओ पनि भन्न सक्छ, कहिलेकाहीँ आइएसआई पनि भन्न सक्छ, यो इन्डियन स्ट्यान्डर्ड इन्स्टिट्युसन भन्ने त। अब त्यो भने पनि जुनसुकै भने पनि यसको टाइटल ब्लकको साइज चाहिँ यो याद गर्नुहोस् होइन।
अनि यो टाइटल ब्लकमा कहाँ हुन्छ भनेर क्वेसन सोध्छ। टाइटल ब्लक कहाँ बनाइन्छ भन्यो भने राइट बटम कर्नर। जहिले पनि हामीले यस्तो साइडमा बनाउँथ्यौँ नि, याद छ? राइट बटम कर्नर, राइटको बटममा हुन्छ, ख्याल गर्ने। यसको लोकेसन चाहिँ राइट बटममा हो, राइट बटम। अनि त्यसपछि यसमा के के हुन्छ इन्फर्मेसन भन्यो भने, इन्फर्मेसन त अब के के हुन्छ भन्यो भने तपाईहरुलाई थाहा छँदैछ। नाम हुन्छ, इन्स्टिट्युटको नाम हुन्छ, डिजाइन गर्नेको नाम हुन्छ, डिजाइन के अरे एप्रुभ गर्नेको नाम हुन्छ, स्केल हुन्छ, प्रोजेक्सन हुन्छ, सिट नम्बर हुन्छ, अनि त्यो हुन्छ। तर के हुँदैन भनेर भन्यो भने दुईटा कुरा चाहिँ ख्याल गर्नु, कुन चाहिँ इन्फर्मेसन हुँदैन भनेर क्वेसन सोध्छ। एउटा साइज अफ सिट हुँदैन, अर्को चाहिँ एक्सप्लेनेसन अफ सिम्बल हुँदैन। एक्सप्लेनेसन अफ सिम्बल हुँदैन, अर्को साइज हुँदैन। यो दुईटा ख्याल गर्ने। Which of the following information not included in title block भन्ने क्वेसन सोध्छ। यो साइज अफ सिट भनेर धेरैचोटि सोधेको छ है। यो चाहिँ ए सकेछ। ल केही सोध्नु छ? अलि
तर एक्चुली यो A4 साइजहरू गर्ने
38 नम्बर हेर्दिन सर, 38।
त्यो जम्मा एमसिक्यू सर।
A4 साइजको हजुर